प्रचण्डजीको र हाम्रो माधव नेपालजीको चाहिँ जुन चाहिँ लाज छोपाउने तालोको रूपमा मात्रै हो भनेर उहाँहरूले भन्नुभएको छ। वास्तविकता पनि त्यही हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका युवा नेता मदन सुन्दर श्रेष्ठ। नेकपा एमाले यति बेला चुनावी सङ्घर्षमा छ या चुनावको तयारीमा छ। एमसिसीका विषयमा विशेष गरी नेकपा एमालेको ढुलमुले चालले गर्दा एमसिसी पारित भयो। नेकपा एमाले एमसिसी पारित भएपछि मात्रै आफ्नो धारणा स्पष्ट पार्यो भन्ने आरोप पनि लाग्ने गर्यो। अब स्थानीय तहको निर्वाचन वैशाख 30 गते घोषणा भइसकेको यो अवस्थामा नेकपा एमाले स्थानीय तहको निर्वाचनमा एक्लै अगाडि बढ्ने र 5 दलीय गठबन्धन आए पनि एक्लै सिङ्गल निर्वाचनमा होमिने भनिरहेको छ, सिङ्गल चुनौती दिइरहेको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचनमा कसरी अगाडि बढ्छ र त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। यसमा नेकपा एमाले बचाउ गरिरहेको छ भन्ने आरोप पनि छ। नेकपा एमाले यस सवालमा नेकपा एमालेको धारणा के हो, आज हामी यावत विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार हिमालजी।
आराम हुनुहुन्छ?
एकदम आराम।
छलफल प्रारम्भ गरेँ मैले। अब हुन त एमसिसीको विषय च्याप्टर क्लोज भइसक्यो भन्न त भएन, किनकि अनुमोदन भएर अगाडि बढ्यो, यो विषय त बहसकै विषय बनिरहने नै छ। अब नेकपा एमाले चाहिँ एमसिसीको विषयमा ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा भनाइ छ, त्यस्तो किसिमको ढुलमुले चाल लियो जसले गर्दा एमसिसी पास भयो भन्छन् नि, यहाँलाई कस्तो लाग्छ? हो सत्य हो यो?
त्यो नितान्त रूपमा गलत हो भन्ने लाग्छ।
हजुर।
अब एमसिसीको बारेमा चाहिँ नेकपा एमाले प्रश्न चाहिँ छ, त्यसमा पनि हाम्रो श्रद्धेय अध्यक्ष केपी कमरेड त झनै प्रश्न हुनुहुन्छ यो कुरामा। अहिले चाहिँ अन्तिमको एउटा किस्सालाई हेरेर चाहिँ एउटा खण्डलाई मात्रै हेरेर धुलमुलो भन्ने अथवा चाहिँ आरोप लगाउने, आफू जोखिनलाई चाहिँ एमालेलाई चाहिँ आलोचना नगरिकन एमालेको नाम नजोडिकन त कोही अब पार्टीहरूको त अस्तित्वै कायम नहुने जस्तो गरेर तानिन्छ नि। यसमा एमसिसीमा मेरो विचारमा एमाले प्रस्तुत छ। तात्कालीन रूपमा प्रधानमन्त्री हुँदाखेरि नै यो संसदमा टेबल गरेकै कमरेड केपी ओलीको प्रधानमन्त्री कालमा।
त्यो अर्को विषय चाहिँ के भन्यो भने नेकपा एमालेलाई, नेकपा एमाले एमसिसीको विषयमा संसदमा टेबल भएर अनुमोदन भएपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्यो। यदि एमसिसी राष्ट्रघाती नै रहेछ भने पनि, राष्ट्रघाती बुझै रहेछन् भने, राष्ट्रको हितमा रहेनछ नै भने पनि नेकपा एमाले त राष्ट्रको पक्षमा उभिरहन्छ भन्ने आरोप लाग्यो नि।
त्यसो होइन, यसको लागि त्यसबेला त हामीले प्रष्ट रूपमा अडान जुन ल्याएका छौँ नि, संसदको लागि संसदमा भाग लिने वातावरण बनाइदिनुहोस्, सभामुखको चाहिँ जुन रूपमा चाहिँ पक्षपाती निर्णयहरू भयो यी कुराहरूमा चाहिँ संसदीय मर्यादा विपरीत रूपमा जुन रूपमा चाहिँ गैर सांसदहरूलाई चाहिँ सँगै राख्ने दुष्प्रयत्नहरू गरियो नि, त्यसको प्रतिवाद गर्दै प्रष्ट रूपमा अडान लिएको हो। एमसिसी मात्रै होइन कि त्यो नागरिकता विधेयक लगायत अरू अरूको बजेटकै सन्दर्भमा पनि हाम्रो चाहिँ जुन अडान थियो नि त्यो अनुसार चाहिँ बेल घेराउ गरिराखेकै थियो। संसदीय इतिहासमा प्रमुख प्रतिपक्षले बेल घेराउ गरेपछि त सम्बोधन गर्नु भने जबरजस्ती लिएर गर्न खोज्यो, त्यसमा जवाब
त्यो त त्यस्तो महत्त्वपूर्ण राष्ट्रिय मुद्दामाथि बहस हुँदै थियो। नेकपा जस्तो जिम्मेवार पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी चाहिँ बेल घेराउ बसेर मुख दर्शक जस्तो भएर बस्न मिल्छ त भनेको?
मुख दर्शक होइन। यसको लागि प्रष्ट रूपमा अडान राखिराखेको हो। यसको लागि जुन संसदीय मर्यादा विपरीत रूपमा सभामुखज्यूले चाहिँ जुन आचरण गर्नुभयो नि, डबल स्ट्यान्डर्ड गर्नुभयो नि, डबल स्ट्यान्डर्ड हुँदाहुँदै चाहिँ यसमा अडान छोडेर चाहिँ अरू अरूको चाहिँ घटनाको आधारमा चाहिँ एमसिसी होस् या बजेट होस् या अहिले चाहिँ चोलेन्द्र शमशेरको महाअभियोग होस्, त्यसमा चाहिँ घटनाको आधारमा लहसिँदै जाने हो भने त प्रमुख प्रतिपक्षी र नेकपा एमालेको त नेकपा एमाले नै हुँदैन। नेकपा एमालेको अस्तित्व कायम भइराखेकै नेकपा एमालेको प्रष्ट भिजनै यही कारण हो जुनमा अडान लिएको थियो नि।
त्यो त प्रश्न भिजन राख्न सक्यो त सकेन नि त।
त्यसको प्रष्ट भिजन छ त, प्रष्ट भिजन एमसिसीको सन्दर्भमा पनि टेबल गरेकै कारण किन भन्दाखेरि होइन, त्यसको लागि पनि होइन।
पारित भइसके पछाडि पो तपाईँहरूले प्रश्न भिजन राख्नुभयो त। पारित हुनु अगाडिको तपाईँहरूले प्रश्न भिजन राखिदिएको भएदेखि
पारित तपाईँहरूले चाहिँ यो अरू चाहिँ आफ्नै सानो घेरामा रहँदाखेरि त्यसै भयो होला। एमसिसीको चाहिँ मलाई लाग्छ टेबल हुन 3 दिन अगाडि हाम्रो महासचिव शङ्कर पोखरेलजीको इन्टरभ्यू हेर्नुभएको भए, उहाँहरूले बोलेका कुराहरू, केपी कमरेडको चाहिँ भनाइहरू सुन्नुभएको भए यो धारणा त आउँछ नि। धारणा विज्ञप्ति राखेर जारी गरेर चाहिँ भन्नुपर्ने त होइन, त्यहाँ गएर चाहिँ यो हठात रूपमा चाहिँ मतदानमा उभिन हात उठाउनु पर्ने त होइन। तर धारणा चाहिँ प्रष्ट रूपमा आएको छ। एमसिसी चाहिँ जुन सुरुवात गर्दाखेरि गलत छैन भन्ने चाहिँ गलत भएन भन्ने।
तपाईँ युवा नेता भएको हैसियतले एउटा प्रश्न के रहन्छ भने, तपाईँहरू जस्तो जिम्मेवार पार्टीले सरकारले धारणा बनाओस् अनि मात्रै हामी बनाउँछौँ भन्नु पनि त्यो चाहिँ एउटा गैर जिम्मेवारी जस्तो भयो भनेर त आरोप लाग्यो।
किनकि नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टी, राष्ट्र जनतापट्टि चाहिँ जनताले माया गरेर त्यहाँ पुर्याएको पार्टीले जनताका सवालमा उठ्नु, आफ्नो स्पष्ट अडान राख्नु पर्दैन भन्ने सवालका प्रश्न आए। त्यसमा तपाईँहरू चाहिँ अलिकति ढुलमुलेर आउनुभयो नि।
होइन, त्यसमा चाहिँ त्यो गलत हो भन्ने लाग्छ। पार्टीको धारणा, मतदान गर्ने के धारणा चाहिँ हाम्रो चाहिँ त्यो पछि गर्ने भयो। किन भन्दाखेरि संसदमा चाहिँ जुन सत्तापक्षले छ भने बिलहरू टेबल गर्ने त्यो सत्तापक्षले गरेपछि पारित गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो नि त। 165 छ भनेर भन्ने अनि एमालेको बालगढको दैलोमा चाहिँ चारै चारै गर्नुपर्ने किन त भन्दाखेरि सत्तापक्षले जुन रूपमा टेबल गरे सत्तापक्षमा आफै चाहिँ विमति रहँदा चाहिँ जुन टेबल गरेर चाहिँ चलखेल हुन गयो भने अनि अतालिएर चाहिँ यी आरोपहरू लगाएको हो। नेकपा एमाले सन्दर्भमा जुन बिल टेबल गरेको थियो, संसदमा ल्याएको कुराहरू थियो, राष्ट्रघातको सन्दर्भमा भएको त्यसै बेला हुँदैन थियो। यो चाहिँ हामी वार्ता छलफल शेरबहादुरजीसँग प्रचण्डजीसँग कुरा हुँदाखेरि केपी कमरेडले भन्नै भएको छ, हाम्रो अध्यक्षले चाहिँ यसमा चाहिँ राष्ट्रघात त्यो कहाँ देख्नुभयो त, राष्ट्रघात छैन भनेर हामीले अगाडि बढाएको छ भनेर भन्नुभएको छ नि। तर भोट हाल्नको लागि हात उठाउने मात्रै कुराहरूमा चाहिँ त्यो रहँदैन जस्तो मलाई लाग्छ।
अर्को विषय चाहिँ के रह्यो भने तपाईँहरूले भन्नुभयो नि, तपाईँहरूका एजेन्डा चाहिँ के थियो भने 14 जना सांसदलाई कारवाही गर, सभामुखलाई हटाऊ, हामी एमसीसीको पक्षमा मतदान गर्छौँ भनेर तपाईँका पार्टीका नेताहरूले भन्नुभएछ। जुन यो विषय चाहिँ कसरी हेऱ्यो भने मैले अहिले सुरुमा भनेको ताक परे तामे नत्र गोतामे के भन्छ नि, यो भनाइसँग मेल खायो नि त। तपाईँहरूलाई सहज पर्दा चाहिँ पक्षमा उभिने नत्र भने विपक्षमा भन्ने हुन्छ र?
होइन, ताक परे तिवारी नत्र गोतामे भन्नु खोज्नु भएको तपाईँले।
राइट।
हामी तिवारी पनि गोतामी पनि होइन, हामी त नेकपा एमाले हौँ। यो अनुसार चाहिँ हामी प्रष्ट रूपमा छौँ। किन भन्दाखेरि त्यो एमसिसीको बारेमा चाहिँ धारणा प्रष्ट हुन्छ। यो टेबल गरेको संसदमा चाहिँ हामीले चाहिँ टेबल गरेको संसदमा चाहिँ लिएर आएकै चाहिँ त्यसलाई चाहिँ पास गर्नुपर्छ भनेरै हो नि, यसमा चाहिँ प्रष्ट छौँ। अनि चाहिँ मतदान गर्ने सन्दर्भमा चाहिँ सत्तापक्षको बहुमत हुँदाहुँदै सत्तापक्षले पास गर्ने हो भने त विपक्षीहरू किन लसेर चाहिँ हामी प्रतिपक्षले चाहिँ उहाँहरूलाई साथ दिनुपर्ने अनिवार्यता रहन्छ नि, त्यो त रहँदैन। यस आधारमा चाहिँ प्रस्तुत धारणा के भन्दाखेरि यो चाहिँ अब सभामुखको कुराहरू गर्ने हो भने सभामुखको चाहिँ त्यो डबल स्ट्यान्डर्ड गर्न मिल्छ र भने नि, त्यो डबल स्ट्यान्डर्ड गरेको एकचोटि चुक्यो भने त सधैँ गर्दै जान्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ।
अब व्याख्यात्मक घोषणासहित पास भयो नि एमसीसी, व्याख्यात्मक घोषणासहित अनुमोदन भयो। अब व्याख्यात्मक घोषणा गरेर राष्ट्रको हितमा विपरीत रहेका बुँदाहरूलाई हामीले सच्याएर राष्ट्रहित अनुसार पास गर्ने भन्नुभएको छ त उहाँहरूले। फेरि
यो त फगत जनतालाई चाहिँ भ्रम पार्ने कुराहरू नेपाली काङ्ग्रेसका नेताहरूले भनिराखेका छन्, सबैले भनिरहेको छ। यो त प्रचण्डजीको र हाम्रो माधव नेपालजीको चाहिँ जुन चाहिँ लाज छोपाउने टालोको रूपमा मात्रै हो भनेर उहाँहरूले भन्नुभएको छ। वास्तविकता पनि त्यही हो। व्याख्यात्मक धारणा यो चाहिँ सङ्कल्प प्रस्तावको आधारमा चाहिँ सम्झौता एकपक्षीय रूपमा सम्झौता चाहिँ संशोधन हुन्छ त हुँदैन त। यसमा चाहिँ एमसिसीले बोलिसकेको छ, यसमा कुनै पनि परिवर्तन हुँदैन भनेर उहाँहरूले हिजोसम्म चाहिँ सडकमा उतारेर चाहिँ नारा जुलुस गर्न लागेको छ, एमसिसी राष्ट्रघात भनेको छ भनेको कुरालाई चाहिँ लाज छोप्नको लागि टालोको रूपमा प्रयोग गरेको मात्रै हो। त्यसको खासै अर्थ चाहिँ यस छ जस्तो मलाई लाग्दैन। यसको चाहिँ अहिले त्यो अहिले 2-4 दिनको घटनाले चाहिँ देखाइ पनि सकिएको छ।
ए यो व्याख्यात्मक घोषणाको कुनै औचित्य छैन।
औचित्य छैन। यो चाहिँ भाषण गर्नको लागि उहाँहरूले चाहिँ अब भाषणबाजी गर्नको लागि त होला, तर लाज छोप्नको लागि त छोपियो भन्ने होला, तर जनताले त प्रष्ट रूपमा देखिसकेको आधारमा चाहिँ यो व्याख्यात्मक घोषणाको खासै अर्थ थिएन पनि र छैन पनि।
अझ तपाईँ नेकपा एमालेका नेताहरूले त नेकपा एमाले त व्याख्यात्मक घोषणा पनि गर्नु अवस्था पर्ने छैन, किनकि यही बुँदासहित पास गरे हुन्छ भन्ने अडानमा तपाईँहरू हुनुहुन्थ्यो नि त। उहाँहरूले जे भए पनि व्याख्यात्मक घोषणा केही राष्ट्रघाती बुँदा छन् भनेर औल्याउनु त भयो, त्यसलाई केही सुझाव त दिनुभयो एमसिसीलाई।
त्यही त रमाइलो कुरा छ नि। आफैले चाहिँ यसमा चाहिँ जुन रूपमा चाहिँ एमसिसीमा राष्ट्रघात छ भनेर ठुल्ठुलो चर्काचर्की गरियो, भाषण गरियो, अन्तर्वार्ता दिन्छ, नभए चाहिँ म झुन्डिन्छु, आत्महत्या गर्छु, राजीनामा गर्छु, एक दिन सबै कुराहरू भनेको थिएँ। ती भनेको कुराहरूलाई चाहिँ जनतालाई झुक्याउनको लागि केही टालो त चाहिएन, केही त चाहियो नि। उहाँहरू त्यस आधारमा जानुभयो। नेकपाले प्रश्न छ, हामीले चाहिँ संसदमा लिएर आउँदाखेरि नै यसको एमसिसीको आधारमा सबै कुराहरू प्रष्ट भएर लिएर आएका हौँ। यसमा चाहिँ मलाई लाग्छ राष्ट्रघात छ भन्ने त छैन, राष्ट्रघात नभएरै लिएर आएको हो। यसमा चाहिँ कुरो भने कार्यान्वयनको सन्दर्भमा इमान्दारिता हुनुपर्छ। कार्यान्वयनको सम्बन्धमा इमान्दारिता भएन भने चाहिँ त्यहाँ घाट हुने सम्भावना छ। जस्तै चाहिँ अहिले एमसिसी पास भयो, पास हुने बित्तिकै चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ पञ्चशीलको आधारमा चाहिँ यो तटस्थ राष्ट्रियताको जुन सिद्धान्त छ नि युक्रेनको सन्दर्भमा त देखिएन त। यी कुराहरू जुन रूपमा चाहिँ एमसिसी कम्प्याक्टमा चाहिँ यो चाहिँ अरू अरू हाम्रो चाहिँ यो सैनिक गठबन्धनसँग जोड्न खोजेको छ नि, त्यसमा लेख्नै पर्दैन, लेखेको छैन। तर अहिले चाहिँ प्रधानमन्त्रीजीको व्यवहार र यो सरकारको चाहिँ हाम्रो परराष्ट्र नीति हेर्दाखेरि त लसेर अथवा चाहिँ उत्तेजित भएर अथवा चाहिँ एक्साइटेड भएर चाहिँ यो आफ्नै चाहिँ धरातल छोड्न गएको हो कि अथवा चाहिँ अमेरिकाको क्याम्पमा पुग्न लागेको हो भने चाहिँ यो देखिएको छ। त्यसैले चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन चाहिँ हुनुपर्छ भनेर पार्टीले भनेको छ।
तपाईँहरूले एमसिसी रूपी हतियारलाई चाहिँ यो अहिलेको गठबन्धन भत्काउनको लागि प्रयोग गर्नुभयो, तर तपाईँहरूले विभिन्न ढङ्गबाट कोणबाट हान्नुभयो त्यो तीर चाहिँ, तर तपाईँहरूको तीरले चाहिँ खासै त्यसलाई छेदन गर्दै गठबन्धनका दुईटा महत्त्वपूर्ण नेताहरू माधव कुमार नेपाल र प्रचण्डले होइन त।
त्यसो पनि नभन्ला, अहिले राजनीतिमा प्रतिस्पर्धा हुँदाखेरि सबै घटनाहरू सबै इभेन्टहरूलाई चाहिँ यो विपक्षीमाथि प्रहार त गरिन्छ नै, हामीमाथि नै गरिरहेछन्, हामीले पनि गर्छौँ, त्यो त स्वाभाविक हो शालीन रूपमा। यसरी चाहिँ एमसिसीको जुन रूपमा चाहिँ सुरुबाटै चाहिँ उहाँहरूको मतभेदहरू थियो नि, एमसिसीको दोधारहरू थियो, यसलाई चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ जनताको पक्षमा उपयोग गर्न खोजेको हो। अहिले चाहिँ गठबन्धन चाहिँ अहिले जुन रूपमा रहिरहेछ, यो फोकट गठबन्धनले चाहिँ विकास निर्माण लगायतको चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ खासै सत्ता जोगाउनको लागि र मन्त्री पद कायम गर्नको लागि मात्रै रहिराखेको छ जस्तो देखिया छ। त्यसैले चाहिँ यो गठबन्धन त चाँडै टुट्छ पनि। अहिले टुटाउनलाई कोसिस गरेको थियो, अहिले चाहिँ लाजै छोपेर भन्नु तोम सर नै गरेर चाहिँ बढाइयो,
यस गठबन्धन टुटाउन तपाईँहरूले कोसिस गर्नुभएको थियो, सक्नु भएन।
नसकेको होइन, गठबन्धन टुटेन भनौँ, सबै एउटै सबै प्रयासमा सफल हुनुपर्छ नि छैन।
ए खोज्नु त भएको हो नि।
किन खोजिन्छ, खोजेको पनि हो, आगामी दिनमा पनि त्यो कोसिस रहन्छ, निरन्तर जारी रहन्छ। किन भन्दाखेरि यो देश र जनताको लागि यो गठबन्धन चाहिँ उपयुक्त छैन।
गठबन्धनले भनिरहेको छ तपाईँहरूले हिजो प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले संविधानलाई ध्वस्त बनाउने काम गर्नुभयो, धुजा धुजा बनाउने काम गर्नुभयो, त्यसले गर्दा संविधान, गणतन्त्र, लोकतन्त्र बचाउनको लागि यो गठबन्धन बचाइराख्न आवश्यक छ। यसलाई अझ चुनावसम्म लानको लागि उहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
यो त उहाँहरूको त अनिवार्य आवश्यकता र बाध्यता हो भन्ने लाग्दछ। किन भन्दाखेरि गठबन्धन जाँदा उभिनै सक्दैनन्। अब चुनाव त 30 गते चुनाव आउँदैछ, गठबन्धन छोडे मात्र भनेपछि त्यो उत्तानो परेर बेडमै सुत्नुपर्ने, कोठामै थुनिनुपर्ने स्थिति रहन्छ। गठबन्धनको नाममा चुनावसम्म चाहिँ आउन सकिएला कि भन्ने चाहिँ अवधारणा हो। गठबन्धन उहाँहरूको चाहिँ बाध्यता हो। त्यसैले चाहिँ अब कुनै पनि कुरा चाहिँ 5 गठबन्धन मिलेर 5जना मिलेर चाहिँ कसैसँग प्रतिस्पर्धा गरेर पैठो जोरी खेल्छ भने चाहिँ हामी 5जना हामी बलिया छौँ भन्दाखेरि त मान्छे जनता हाँस्ने मात्रै भयो भने कमजोर भएर नै गठबन्धन गर्ने हो नि त, होइन र?
यदि तपाईँहरूलाई डर चाहिँ के रहेछ भने पाँच दलीय गठबन्धन चुनावसँग अगाडि बढ्यो भने हामीलाई चाहिँ ठुलो पल्ला भारी पर्नेवाला छ। हामीलाई उहाँहरूले भनेअनुसार पत्ता साफ बनाउँछौँ भनेर लागि पर्नु भएको छ। फेरि पाँच दलीय गठबन्धन चुनावसम्म अगाडि बढ्यो भने त हामीलाई फेरि पत्ता साफ बनाउने पो हुन् कि भन्ने ठुलो डर पनि तपाईँहरूलाई छ होइन त?
छैन। यो हामीसँग चाहिँ गठबन्धन बनाएर आओस् अथवा चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा पार्टीको चाहिँ छुट्टा छुट्टै आओ, चुनावमा जाओ, प्रतिस्पर्धा गर्न नेकपा एमाले चाहिँ किमार्थ डराएको छैन। किन भन्दा हामी सधैँ कुरामा यो
डराएको छैन भने यो गठबन्धन किन भत्काउन खोज्दै हुनुहुन्छ तपाईँहरू? अनि
गठबन्धन देश र जनताको लागि चाहिँ उपयुक्त भएन। जुन रूपमा चाहिँ स्वार्थ समूहहरू मात्र मिलेर गएका छन्। गठबन्धन हुँदाखेरि चाहिँ अहिले चाहिँ यो जति दिन 9 महिनाको भयो विकास निर्माणको कुराहरूमा केही अगाडि बढेको छ, बहसहरू भएको छ। गठबन्धन टुटाउने नाममा, टुट्लागी भन्ने नाममा हरेक दिन चाहिँ यो बैठक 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 भन्दै मात्र रहेको छ। अहिले चाहिँ संसदीय राजनीतिमा जनताको म्यान्डेट त खण्डित भएको छ नि।
गठबन्धनका नेताहरू के भन्नुहुन्छ भने केपी शर्मा ओलीको 3.5 वर्ष कार्यकालमा कति ठुला ठुला भ्रष्टाचार भए, हाम्रो यो अहिलेको यो लगभग 5-7 महिनाको यो कार्यकालमा कुनै भ्रष्टाचारको एउटा काण्ड भन्न सक्नुहुन्छ भनेर हामीलाई चुनौती दिनुहुन्छ, उहाँहरू प्रश्न गर्नुहुन्छ।
भ्रष्टाचार भयो भन्नलाई चाहिँ आरोप लगाउनलाई त सजिलो कुराहरू हो। भ्रष्टाचार हुन चाहिँ पुष्टि नभएको त भ्रष्टाचार भन्न त मिल्दैन नि त। यसमा चाहिँ हाम्रो बालकोटको केपी ओलीको चाहिँ उहाँको सम्पत्ति र उहाँको चाहिँ त्यो हेर्ने हो भने अहिले चाहिँ हाम्रो शेरबहादुरजीको प्रचण्डजीको लाइफस्टाइल हेर्ने हो भने यी कुराहरू तुलना गर्दाखेरि थाहा हुन्छ नि त। यो चाहिँ अप्रत्यक्ष रूपमा अपारदर्शी रूपमा के भइरहेछ भन्ने कुरा त त्यसबाट पनि देखिन्छ। भ्रष्टाचारको कुराहरू उछाल्न त सजिलो हो, भ्रष्टाचार पुष्टि नभएको त भ्रष्टाचार भन्न मिलेन। अहिले त उहाँहरूले चाहिँ केही कामै गरेको छैन त के को कुरा हुन्छ? विकास निर्माणको बजेट नपाएर चाहिँ हात थाप्दै हिँडेको छ, बजेट नपाएर चाहिँ तेलको भाउ बढा बढाइ छ, त्यो यसरी नै हुन्छ त। 100 रुपियाँको तेलको भाउ 150 पुगिसक्यो।
ए तपाईँहरूले चाहिँ काम गर्दै गर्दा कतै चुइन सक्छन्, हल्का त्यो त्रुटि हुन सक्छन्, उहाँहरूले कामै गर्नु भएको छैन, त्यसले गर्दा भ्रष्टाचार हुने कुरा भएन भनेर भएको।
होइन, काम गर्दाखेरि आलोचना हुनु कुराहरू हो, काम गर्दाखेरि त्यो चाहिँ दाह हुनसक्छ अथवा कहाँ जाँदा चाहिँ यसरी छिड्का हान्नुको लागि यी कुराहरू त आउँछन्, यो ल्याउँछन्। तर त्यो कुराहरूमा किनभने यसले केही कामै गरेको छैन, त्यस आधारमा चाहिँ केही कुराहरू छैन। एमसिसीमा चाहिँ लगभग 3 महिना झुन्डिएको छ, गठबन्धन मिलाउँदा महाधिवेशनको लागि भनेर चाहिँ उनीहरू अल्मलिएको छ। केही कामहरू नभएको कुरा सन्दर्भमा चाहिँ यी कुराहरू विगतको लागि चाहिँ यो भएका कुराहरूले अवरोध गर्नको लागि, यसले प्रोपागन्डा गर्नको लागि मात्रै गरे भन्ने मलाई लाग्छ।
तपाईँहरूले एउटा जुन एउटा चाहिँ भित्रभित्री मनसाय चाहिँ यो गठबन्धन भत्काएर या माओवादीसँग या माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीसँग गठबन्धन गरेर चुनावमा जाने रणनीति बनाउँदै हुनुहुन्छ?
होइन, यो कुनै हालतमा हुँदैन। यसको लागि हामी के भनेका छौँ भने उहाँहरूले चाहिँ जुन रूपमा चाहिँ गलत कामहरू गर्नुभएको छ, यो संसदीय मर्यादा विपरीत काम गरेको छ, एउटा चाहिँ राजनीतिक पार्टीमा हुन नहुने गतिविधि जुन गरेको छ नि, एउटा चाहिँ जनताको म्यान्डेट लिएर संयुक्त घोषणापत्र मार्फत चाहिँ जितेर आउने, अनि अन्तर्विरोध भयो भने पार्टीको अन्तर्विरोध भयो भने आधार अर्को पार्टीको लागि चाहिँ भोट हाल्न जाने, संसदमा फ्लोर क्रस गर्ने, यी कुराहरू त यो त जायज कुराहरू होइन नि। त्यसको आधारमा चाहिँ उहाँहरूको सन्दर्भमा चाहिँ उहाँहरू हामी चाहिँ सही छौँ भनेर भनिराखेका छ नि, ठिक छ, सही गलत त निर्वाचनबाट पुष्टि हुन्छ नि। निर्वाचनबाट पुष्टि हुनको लागि एउटा निर्वाचनसम्म चाहिँ उहाँहरूसँग गठबन्धन गर्ने स्थिति नै आउँदैन, त्यो आवश्यकै छैन। किन भन्दाखेरि जनतामा गइसकेपछि एउटा धरातल छ्याङ्ग रूपमा भइसकेपछि आफ्नो हैसियत देखिएपछि त्यस बेलाको लागि अनि आवश्यकता बाध्यता के रहन्छ, त्यसपछि मात्रै अर्को कोर्स सुरु हुन्छ। मलाई लाग्छ यो स्थानीय निर्वाचन र अर्को निर्वाचन एक चरणको निर्वाचनसम्म चाहिँ यो माओवादी र समाजवादीसँग चाहिँ एकीकृत समाजवादीसँगको
माओवादी र समाजवादीसँग तपाईँहरूको एकता हुने या चाहिँ गठबन्धन भएर या अगाडि बढ्ने सम्भावना छैन।
एकता गठबन्धन मोर्चाबन्दी केही हुने सम्भावना छैन। किन भन्दाखेरि यो प्रष्ट रूपमा जनताले चाहिँ एकचोटि मूल्याङ्कन गरोस् भन्ने चाहिँ हामी त्यही चाहिरहेको छ।
मूल्याङ्कन तपाईँहरूलाई गर्ने कि उनीहरूलाई गर्ने?
सबैलाई गरोस्, हामीलाई पनि मूल्याङ्कन गरोस्, उहाँहरूलाई पनि मूल्याङ्कन गरोस्, अरूलाई सबैलाई मूल्याङ्कन गरोस्। जनताको चाहिँ फ्रेस म्यान्डेट आइसकेपछि चाहिँ को कति पानीमा छ भने थाहा भइहाल्छ नि। अहिले धेरै उफ्रिनु बेग्लै कुरा हो, जनताको म्यान्डेटको लागि त तयार हुनुपर्छ नि, हामी त सदैव तयार छौँ।
अब यतापट्टि एमसिसीको विषयमा अर्को विषय, भीम रावलले एउटा एमसिसीका विषयमा संसदमा जसरी बोल्नुभयो, उहाँले जुन अनुमोदन प्रक्रिया ठिक थिएन भनेर स्ट्यान्ड अडान राख्नुभयो, त्यो चाहिँ नेकपा एमालेको औपचारिक धारणा हो?
एउटा सांसदले राखेको कुराहरू औपचारिक धारणा कसरी हुन्छ भने डाक्टर भीमराव होस् या अरू चाहिँ हाम्रो अरू कोही पनि नेताहरू होस्, संसदीय मर्यादा त्यो हो र पार्टीमा बसिसकेपछि चाहिँ ती कुराहरू रहन्छन् कि पार्टीमा चाहिँ रहेन भने चाहिँ राजीनामा दिएर हिँड्नुपर्ने हुन्छ, नभए पार्टीमा बसिसकेपछि चाहिँ एउटा अनुशासन त पालना गर्नुपर्ने हुन्छ।
नेकपा एमाले आफ्नो धारणा व्यक्त गर्नको लागि आग्रह गरेको होइन उहाँलाई।
होइन, त्यो निश्चित रूपमा उहाँको व्यक्तिगत रूपमा नै चाहना हो। हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ हिरोइजम देखाउन आफू व्यक्तिगत रूपमा हिरो देखाउनको लागि भनेर चाहिँ त्यो गर्नुभएको छ।
अनि एउटा पार्टीको सांसदले पार्टीको निर्णयभन्दा बाहिर गएर कुनै आफ्ना विचार राख्न पाउँछ कि पाउँदैन?
जुन चाहिँ संसदीय
तपाईँहरूको पार्टीमा त्यो मिल्छ?
अब मिल्दैन, त्यसमा त व्यवहारिक रूपमा मिल्दैन। इमान्दारीपूर्वक र अनुशासित कार्यकर्ताले त्यसो गर्दैन, अनुशासित नेताले त्यसो गर्दैन। व्यक्तिगत रूपमा चाहिँ हाइलाइट हुन अलिकति चाहिँ प्रोपोगान्डा चाहने नेताहरूको सन्दर्भमा चाहिँ त्यो नलाग्नु हुनसक्छ। यसको लागि समयक्रममा चाहिँ त्यो पार्टीले मूल्याङ्कन गर्छ।
के कारवाही गर्छ? जस्तो उहाँले चाहिँ अब एउटा पार्टीको निर्णयभन्दा बाहिर गएर कार्य गर्नुभयो, बोल्नुभयो भनेपछि पार्टीले एउटा स्ट्यान्ड त लिला, के कारवाही प्रक्रिया अगाडि बढाउँछ?
अहिले आवश्यकता अनुसार अहिले चाहिँ एमसिसीको विषयमा अहिले चाहिँ यति तरल भइरहेको छैन, निर्वाचन आइरहेको छैन, कारबाहीको त आवश्यक रहेन। पार्टी कार्यकर्ताले मूल्याङ्कन गरिरहेको, जनताले मूल्याङ्कन गरिराखेको छ, यही कारबाही हो भन्ने लाग्छ मलाई।
अब तपाईँहरूले संसद अवरोध लामो समयदेखि तपाईँका पार्टीका नेताहरूले सांसदले संसद अवरोध गरिरहनु भएको छ। यो तपाईँहरूको संसद अवरोधको बाहिरबाट हेर्दाखेरि है, तपाईँहरू अवरोध गरिरहनुहुन्छ, एमसिसी पास गर्न नि रोकिएन, अनुमोदन गर्न रोकिएन, टेबल गर्न रोकिएन, भनौँ अरू सरकारको कुनै बिजनेस अगाडि बढाउन तपाईँहरूको त्यो अवरोधले कुनै अर्थ राखेको छैन। यो अर्थहीन तपाईँहरूको यो संसद अवरोधको के औचित्य छ र? औचित्य छ देख्नुहुन्छ?
यो उहाँहरूले अर्थहीन भनेर जुन रूपमा चाहिँ पेलेर जान खोजिरहेछ नि, एउटा निर्वाचन यो नजिर बन्यो भने के हुन्छ? संसदमा त उहाँहरू पनि रहन्छ नि। यो त चुनौतीका साथ के भन्न चाहन्छु भन्दाखेरि संसदको लार्जेस्ट छ, नेकपा एमाले अवरोध गर्दाखेरि संसद चाहिँ एमसिसीदेखि लिएर बजेटदेखि लिएर अरू बिलहरू पास गर्दै जाने नजिर बस्यो भने अर्को संसद पनि आउँछ नि त। अर्को संसद आउने उहाँहरूको नि हैसियत के हुन्छ त? यो गलत नजिर बसिरहेछ। यो चाहिँ हामी चाहिँ संसदीय मर्यादा भनिरहेछौँ, बेलायतबाट सुरु भएको संसदको कुराहरू हामी गरिरहेछौँ। यो अन्तर्राष्ट्रिय अभ्यासहरूमा छैन, जुन हुनु हुँदैन। अहिले चाहिँ उहाँहरू पछिको भविष्यलाई डराएर अहिले भनेको छ नि, अवरोधै भयो भने चाहिँ अब चाहिँ संसदै विघटन गर्ने भनेर त्यो चाहिँ घुमिफिरी रुम्जातार भन्छ नि, केपी ओलीको लाइनमा आइसकेका छ, बोल्न थालिसकेका छन्, तर उहाँहरूको भविष्यको चिन्ता जागिसकेका छ। म चुनौती
तपाईँको पार्टीले खासमा संसद अवरोध चाहिँ के को लागि गरेको?
संसद अब हामीले प्रष्ट रूपमा भनेका छौँ नि, यसमा चाहिँ जुन रूपमा हुन्छ
होइन, मैले भन्न खोजेको चाहिँ संसद अवरोध गर्नु त भयो, तपाईँहरूको एजेन्डा छन् जुन 14 जना सांसदलाई कारवाही गर्ने र जुन सभामुखलाई हटाउने विषय छन्, तर त्यो विषय तपाईँहरूको एजेन्डा भए, तर गर्न खोज्नु भएको चाहिँ त्यो जुन संसद बस्दै गर्दाखेरि त्यहाँ अवरोध गरेर सरकारका बिजनेस अगाडि नबढाउने यावत गर्न खोज्नु भएको त होला नि।
होइन, त्यसमा त होइन, बिजनेस अगाडि बढ्दैन भन्ने कुराहरू त देखिएछ भने बजेटबाट एमसिसीबाट देखिया छ। यदि उहाँहरूले चाहनु भने आँट्नु भयो भने त गर्दा त हुन्छ नि, तर यो चाहिँ रिफ्लेक्ट हुन्छ। यो चाहिँ एक राउन्ड घुमेर आइसकेपछि उहाँहरूले अवरोध गर्दाखेरि पछि चाहिँ एमाले चाहिँ त्यसरी गर्नु जानु पऱ्यो भने उहाँहरूले चाहिँ अनि गगन थापा त जसले चाहिँ उहाँहरूले त डबल स्ट्यान्डर्ड गरिहाल्नुहुन्छ। एमाले गर्दाखेरि से पनि सबै गलत, अरूले गर्दाखेरि हामीले गर्दाखेरि सबै सही भन्ने जुन प्रवृत्ति गरिरहेको छ त्यो त पाइँदैन नि।
त्यो चाहिँ देखाउनको लागि मात्रै गर्नुभएको तपाईँहरूले, जस्तो देखाउनको लागि मात्रै संसद अवरुद्ध छ है, हाम्रा एजेन्डा यी हुन् है भनेर एउटा चाहिँ जनतालाई देखाउने मात्रै काम हो, पार्टीका कार्यकर्ताहरूलाई देखाउने मात्रै काम हो।
होइन, जनतालाई देखाउने मात्रै होइन, यो प्रश्न अडानै हो नि त। यसमा चाहिँ जुन रूपमा संसदीय मर्यादा भनौँ त, पार्टीले चाहिँ कारवाही गरेर सूचना दिने बित्तिकै टाँसिने प्रवृत्ति होइन त। दमननाथको जीको पालामा हेर्नुहोस्, हाम्रो सुभाष नेमाङजीको पालामा हेर्नुहोस्, अथवा चाहिँ ओमसरी घरतीको सन्दर्भमा हेर्ने हो भने सबै सभामुखज्यूले त्यही गर्नुहुन्थ्यो। अहिलेकै यो हाम्रो चाहिँ सभामुखज्यूले भन्यो भने चाहिँ हाम्रो चाहिँ बादलजीहरूको सन्दर्भमा के गर्नुभयो, अनि चाहिँ हाम्रो सरिता गिरीको सन्दर्भमा चाहिँ त्यहाँ पुग्नै पाउँदैन टाँस्ने, अनि एमालेको चाहिँ एक हप्ता चाहिँ झुल्याएर राख्ने, यस्तो गर्न पाइन्छ त? यो त सभामुखमाथि नै कलङ्क लाग्ने कुराहरू हो नि त। अलिक कलङ्कित भइसक्नु भएको छ, अब कसरी पुछ्ने भन्ने कुराहरू त त्यो सम्भव छैन। उहाँको लागि हामी विकल्प दिएका छौँ, राष्ट्र क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, राजीनामा दिनुहोस्, अनि अरू कुराहरू हामी अगाडि बढ्छौँ भनेको छैन। त्यो विकल्प पनि मानेको छैन, यो सुनवाई पनि भनेको छैन भने यो नेकपा एमालेको अडान रहन्छ, त्यो कायम रहन्छ।
त्यो त अरूले आरोप लाउने गरेको, तपाईँहरूलाई भन्ने गरेको विषयमा भने औचित्य देखिएन नि। तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, तपाईँहरूका एजेन्डा छन्, आफ्नो पार्टीले एजेन्डा राख्न पाउँछ, तर त्यो अवरोधको खासै अर्थ भनौँ अहिले मैले भने जस्तै न सरकारका बिजनेस अगाडि बढाउन रोकिएको छ, न त तपाईँहरूको अवरोधले एमसिसी जस्तो एउटा राष्ट्रघाती भनियो पास गर्नलाई रोकियो। काहीँ केही तपाईँहरूको त्यो अवरोधको त काहीँ औचित्य भनेको त पुष्टि हुने काहीँ ठाउँ नै देखिँदैन। त्यसले गर्दाखेरि के आधार छ त भन्ने प्रश्न रह्यो कि
यसको लागि एकदमै प्रष्ट आधार सिर्जना भइसकेको छ। हामी भन्छौँ नि जनावरलाई सिक्रीले बाँध्ने हो, कुकुरलाई चाहिँ हामी सिक्रीले बाँध्ने, जनावरलाई चाहिँ डोरीले बाँध्ने हो भन्छ नि। मान्छेलाई बाँध्ने केले हो? लाजले हो नि त। लाजै पचाएर हिँड्यो भने त कसैलाई केही गर्न सक्दैन नि। यो नकचर भन्छन्, गति छाडा भन्छन्, त्यसमा चाहिँ आम जनमानसले मूल्याङ्कन गर्छन्, टोल समाजले मूल्याङ्कन गर्छन्। यति गति छाडा नैतिकतै नभएको, लाजै नभएको मान्छे लाजै पचाएर हिँड्दाखेरि त जे पनि गर्न पाइयो नि। अहिले संसदीय मर्यादा अनुसार चाहिँ यो लाज पचाएर हिँडेको हो। प्रमुख प्रतिपक्षी लार्जर पार्टीले यो अवरुद्ध गर्दा गर्दै जुन रूपमा अगाडि बढाएको छ नि, बजेट पनि पास गरे, एमसिसी पास गऱ्यो भने जुन फुर्ती गरेको छ नि, यो त लाज पचाएको कुरा हो, गति छाडा नगजारो भएको हो।
तपाईँहरूले संसद अवरुद्ध गरेपछि सरकारले गर्नुपर्छ त्यो के, सभामुखले गर्नुपर्छ के, के के गर्नुपर्छ उहाँहरूले चाहिँ?
सभामुखले गर्नुपर्ने त विगत बारे नजिर छ नि त। सभामुखले चाहिँ यो प्रमुख प्रतिपक्षी दलले अवरोध गरेपछि त्यसको लागि वार्ता छलफल गरेर त्यसलाई चाहिँ निकास दिनु पर्थ्यो, त्यसको लागि निरन्तर बस्नु पर्थ्यो, एक घन्टा बस्नु
ए तपाईँहरूले अवरोध गरेपछि संसदको काम कारबाही अगाडि बढाउनु हुँदैन थियो।
होइन, संसद बोलाउनै हुँदैन। संसद बोलाउनुभन्दा अगाडि त यो आउटलाइनमा चाहिँ धेरै कुराहरू छलफल वार्ता गरेर चाहिँ के हो, यसको निकास के हो भनेर सहमति भइसकेपछि पनि बोलाउने हो त। त्यो गरिएन, सभामुखले गर्नुपर्ने कुराहरू गरिएन।
तपाईँहरूको पार्टीका नेता फेरि सहमति नजिक आउन नचाहने नि त। अब उहाँहरूले सर्वदलीय बैठक बोलाउँदा तपाईँहरू बहिष्कार गरिदिने, बालकोटमा प्रधानमन्त्री जाँदाखेरि सकारात्मक नहुने, उहाँहरूले खुबै प्रयास त गर्नुभयो, तर तपाईँहरू सकारात्मक नभएपछि विकल्प के गर्ने होला?
होइन, उहाँहरूले पहल गरेको छ, वार्ता छलफल गर्नुको कुरा होइन। छलफल गर्नको लागि त एउटा माध्यम भयो, तर परिणाम त आउनुपर्छ नि, निष्कर्ष त आउनुपर्ने छ। निष्कर्ष नआइकन त्यहीमा गोल गरेर छलफल गरे जस्तो मात्रै गरेर चाहिँ यो मिडियामा छाउनको लागि हामी पहल गरेका छौँ, बालकोट पनि धाएका छौँ, दैलोमा पनि कुर्याएका छौँ भन्न देखाउनलाई मात्रै त रह्यो। तर चाहिँ त्यसको ठोस निकास के हो त? यो चाहिँ यो सभामुखजीले जुन गर्नुभयो नि, यसमा बादलजीहरूको पालामा चाहिँ हाम्रो चाहिँ सरिता गिरीको पालामा जे गरियो, अहिले चाहिँ एमालेको हकमा अरू चाहिँ लागु हुँदैन, 14 जनाको हकमा लागु हुँदैन भनेर उहाँले भन्न सक्नु पर्यो। त्यो गलत कुरा त उहाँहरूलाई थाहा छ, गलत हो भने त निकास त दिनु पऱ्यो, करेक्सन त गर्नु पऱ्यो नि।
कहिलेसम्म तपाईँहरू या तपाईँहरूको पार्टीले संसद अवरुद्ध जारी राख्छ? लगभग 6-7 महिना त तपाईँहरूले अवरोध गरिसक्नुभयो, संसदीय इतिहासमा एउटा नयाँ रेकर्ड पनि राख्नुभयो क्यारे।
होइन, यो नयाँ रेकर्ड त नेपालमा यो सरकारै जुन परमादेशबाट बनाएको छ यो नयाँ रेकर्ड छ, संसारमा कोही पनि सुनेको छैन, तपाईँहरूले देख्नु भएको छैन होला, हामीले पनि देखाएको छैन, इतिहासै छैन। यस कुरा चाहिँ अदालतबाट ल्याएर परमादेशी सरकारले आएको चाहिँ एउटा नयाँ रेकर्ड भएकोहरूलाई चाहिँ उहाँहरू चाहिँ गति छाडा भएर लाज छाडेर चाहिँ संसदीय मर्यादा विभेद गइराखेको सन्दर्भमा हामीले चाहिँ समर्पण गर्ने कुरा हुँदैन। मलाई लाग्छ हाम्रो माग सम्बोधन नभएसम्म अथवा चाहिँ यो माग सम्बोधन नगरी अगाडि बढ्यो भने यो संसद कायम रहेसम्म पनि अवरोध हुनसक्छ।
ए अब भने पछाडि यो संसदको समय अवधि रहेसम्म तपाईँहरूले संसद अवरुद्ध गर्ने हो भने त अहिलेको यो संसद बस्नुको त औचित्य रहेन होइन त तपाईँहरूको लागि चाहिँ, तर उहाँहरूले गर्ने काम त गरिरहनु भएको छ।
अघि भने लाज छोडेर गर्ने कुराहरू त गरिरहेछन्, गर्दै गर्छन्, मूल्याङ्कन गरिरहेछन् जनताले। त्यसैले चाहिँ अब उहाँहरू छ नि, पहिला त वैशाख 63 को आन्दोलन मैले गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्छु कि म पनि त्यस बेला आन्दोलनमा खुब हिँडिरहेको थिएँ, पुलिसको लाठी खाएको थिएँ, आर्मीसँग भिडिएको थियो। त्यस बेला चाहिँ यो गिरिजाप्रसाद बुढा के हो भनेर के हो, यो त अलि नपत्याउने खालो जस्तो लाग्थ्यो भने संसद चाहिँ विघटन गरिसक्यो, संसदको पुनर्स्थापना रे भन्दाखेरि मान्छेले पत्याएको थिएन नि। यो गिरिजालाई त गाली गर्थ्यो नि, डेडलक मात्रै गरेर नि हुँदै नहुने, संसारमा केही नभएको गर्ने भनेर चाहिँ कङ्ग्रेसकै नेताहरूले भन्थे, काङ्ग्रेसकै कार्यकर्ता साथीहरूले भन्थे। तर उहाँले चाहिँ चट्टानी अडान लिनुभयो र यसमा चाहिँ आन्दोलन अगाडि बढ्दै के भयो त, संसद त पुनर्स्थापनै भएर छोड्यो। यसको सन्दर्भमा पनि तपाईँहरू राख्नुहोस्, यो संसदलाई कायम गर्ने हो भने संसदीय मर्यादालाई कायम गर्ने हो, इमान्दारीपूर्वक कायम गर्ने हो भने शेरबहादुरजीले चाहिँ आफ्नो छातीमा हात राखेर सोच्ने हो भनेर गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो माग पुरा हुन्छ। त्यो 14 जना के खारेज हुनुपर्छ कि त्यसको विकल्पमा हामीले चाहिँ सभामुखले चाहिँ बाटो छोड्नुपर्छ भने
अर्को विषय ठिक छ, अर्को विषय के छ भने प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव सत्तारूढ दलले संसद सचिवालयमा टेबल गर्यो। यसमा तपाईँहरूको धारणाको पुरेर बसेको छ अहिलेको गठबन्धन दल पनि। तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ सभामुखलाई हिजो पनि के अरे प्रधान न्यायाधीशलाई तपाईँहरूले हिजो पनि घुमारू ढङ्गबाट बचाउ गर्नुभयो, अहिले पनि नेकपा एमाले यसमा चाहिँ मौन बसेको छ, बचाउ गर्ने नै तरिकाबाट चाहिँ उनले धारणा सार्वजनिक गरेको छैन भनेर भन्छन् नि।
यो उहाँहरूको चाहिँ यो चाहिँ नियोजित स्ट्राटेजी हो भने यो चाहिँ रणनीतिक रूपमा उहाँहरू आउनु भएको छ। अस्ति हेर्दाखेरि त यो प्रधान न्यायाधीशजीलाई चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्ने बित्तिकै उहाँहरू आफै भाषण गरेका थिए, काउन्टर महाअभियोग भनेर एमाले के सभामुखलाई महाअभियोग लाउँछ, अहिले चाहिँ के कायम मुकाम चाहिँ यो प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँछ भन्ने चाहिँ लगाओस् भन्ने त उहाँको चाहना थियो नि त। यसले अलिकति उत्तेजित बनाएको, हामी चाहिँ संयमपूर्वक बसेका छौँ। यसमा चाहिँ अब चोलेन्द्र शमशेरजीको प्रधान न्यायाधीशको सन्दर्भमा कुरा गर्ने बचाउनु पर्ने किन आवश्यकता रहेर? यो चाहिँ संसारमा कहीँ नभएको चाहिँ परमादेशबाट सरकार गठन गर्नेमा त प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो नि त, उहाँ नै हुनुहुन्थ्यो, अरू चार भाइ त हुन्थे, 5 मान्य न्यायाधीशले बनाइदिएको यो गठबन्धन हो, 5 न्यायाधीशले बनाइदिएको सरकार हो। त्यसरी चाहिँ सरकारको नेतृत्वै गर्नुपर्ने मान्छेलाई चाहिँ हामीले जोगाउनु पर्ने किन कारण रहन्छन् भने
तपाईँहरू अब जुन महाअभियोग प्रस्ताव अगाडि बढे पछाडि महाअभियोग प्रस्ताव पारित गर्नको लागि तपाईँहरू पक्षमा उभिने हो?
होइन, यही त यो जोक जस्तै भइरहेको छ नि। महाअभियोग प्रस्ताव तपाईँहरू बुझ्नुहोस्, महाअभियोग प्रस्ताव चाहिँ पास गर्नलाई ल्याएको हो त?
किन ल्याएको किन त?
निश्चित रूपमा होइन। यो त ल्याएको मात्रै, ल्याएर चाहिँ जुन रूपमा चाहिँ अहिले निलम्बन परेको छ नि, निलम्बन परेर चाहिँ आफ्नो अनुकूलको चाहिँ अहिले चाहिँ यो हाम्रो चाहिँ कायम मुकामलाई ल्याएको छ। महाअभियोग प्रस्ताव ल्याउनुभन्दा अगाडि जुन जुन चाहिँ त्यहाँ चाहिँ निर्णयहरू गर्न खोजेको छ, जुन जुन चाहिँ पेशीमा चढाएको छ, त्यसको घटनाक्रम थाहा हुँदाखेरि विश्लेषण गर्न सकिहाल्ने छन्। महाअभियोग प्रस्ताव गर्नलाई 2/3 चाहिन्छ, 1/3 भन्दा बढी त एमाले नै छ भने थाहा हुँदा हुँदै एमालेसँग अथवा प्रमुख प्रतिपक्षसँग परामर्शै नगरेर दर्ता गरेको त्यो प्रस्तावहरूको हामीले स्वामित्व लिनु गर्नुपर्ने अनि हामीले चाहिँ पास गरिदिनु पर्ने, फेल गरिदिने कुरा रहन्छ। सो त फेल भएको कुरा हो र यसलाई फेल हुन्छ थाहा हुँदा
ए भनेपछि तपाईँहरू विपक्षमा उभिने कुरा स्पष्ट हो, किनकि तपाईँहरूसँग छलफल भएन।
यसमा छलफल भएन, छलफलै नभएको स्वामित्व किन ग्रहण गर्नु पर्ने? स्वामित्व लिनै पर्दैन
छलफल गरे पनि नगरे पनि एउटा प्रधान न्यायाधीशमाथि यस्ता गम्भीर किसिमका आरोप लागे पछाडि तपाईँले भनेअनुसार हिजो एउटा चाहिँ सरकार निर्माण गर्न होस् या मन्त्री नियुक्ति गर्ने विषय यावत विषय उहाँमाथि लागेका आरोपहरू ढिलै भए पनि गठबन्धनले महाअभियोग प्रस्ताव दर्ता गर्यो, गलत व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरूले आफ्नो स्पष्ट अडानका साथ पक्षमा उभिनुपर्ने होइन जिम्मेवार पार्टीले।
होइन। अरूको एजेन्डामा चाहिँ खुरुखुरु चाहिँ भल्लिँदै हिँड्ने यो एमालेको प्रवृत्ति रहँदैन। यसको लागि जुन गलत कुराहरू छ नि, संसदीय कुराहरूमा, कानुनको कुराहरूमा छ नि, परिणाम मात्रै र हुन्छ, प्रक्रिया पनि धेरै महत्त्व राख्छ, त्यो त थाहा छ नि। यो गलत प्रक्रियाबाट आएको कुराले चाहिँ राम्रो परिणाम दिन्छ भन्ने कुरै छैन नि त। फेरि त 1/3 भन्दा बढी एमाले छन्, 2/3ले पास नगरेको हुँदैन भने थाहा हुँदा हुँदै रातारात फेरि चाहिँ एमसिसीको चाहिँ तरङ्ग आइराखेको छन् र यसलाई चाहिँ विषयान्तर गर्न खोजेर ल्याएको थियो, एमाले चाहिँ उत्तेजित बनाउन खोजेर ल्याएको थियो। एमाले चाहिँ काउन्टर प्रस्ताव आएको भने उहाँहरूको टार्गेट के भन्दाखेरि अरू चाहिँ गठबन्धनकाहरूको टार्गेट के भन्दा 30 गतेको चाहिँ स्थानीय चुनाव रोक्ने योजना थियो। त्यो त हामीले प्रश्न बुझाएको छौँ नि।
ए यो महाअभियोग प्रस्ताव अगाडि बढाउनु भनेको चाहिँ वैशाख 30 गते स्थानीय तह निर्वाचनलाई पछाडि धकेल्ने रणनीतिका साथ आएको हो।
षड्यन्त्र नभनौँ, यो रणनीतिका साथ आएको हो, हामीले त्यो बुझाएको छौँ। किन भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ उहाँहरू चाहेको चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ दामोदरजी जुन चाहिँ अहिले कार्यवाहक चाहिँ कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको विरुद्ध महाअभियोग आओस् भन्ने चाहन्थे त। त्यो चाहेको भए एमाले चाहिँ महाअभियोग लगाउनको लागि उनीहरू 3वटा गठबन्धनले चाहिँ 87 97 पुऱ्याएको छ, हाम्रो आफ्नै 96 छ भनेपछि त महाअभियोग लगाउनलाई त कुनै आइतबार कुर्नुपर्ने त थिएन नि। तर उहाँहरू चाहेको पनि त्यो थियो, प्रधान न्यायाधीशलाई महाअभियोग लागेको भए त्यसपछि
तपाईँहरूसँग छलफल गरे पनि तपाईँहरू पक्षमै हुनुहुन्न थियो भन्ने आरोप छ, तपाईँहरू विपक्षमै हुनुहुन्थ्यो भन्ने छ।
यो महाअभियोग भनेको थियो, यो चाहिँ एकदमै त्यो यो बजेर बाछा निकालेर चाहिँ कार्ड खेल्ने कुराहरू, सामान्य कुरा केटीकेटी खेलाए जस्तो कुराहरू हो र महाअभियोग हो। प्रधान न्यायाधीशपछि महाअभियोग त उहाँहरूले त्यही गर्नुभएको छ। आफूले सुशीलाजी नमान्दाखेरि त्यस बेला नि महाअभियोग, अहिले पनि कुराहरू महाअभियोग। महाअभियोगलाई त यस्तो सस्तो बनाउनु खोज्यो नि त। महाअभियोग भने अन्तिम अस्त्र हो नि त, अन्तिम रूपमा प्रयोग गर्नु पर्ने
ए भनेपछि अहिलेको प्रधान न्यायाधीशलाई महाअभियोग प्रस्ताव अगाडि बढाउन आवश्यक थिएन, गलत थियो।
महाअभियोगै लगाउनु पर्ने आवश्यकता त मलाई लाग्दैन। यसको लागि त उहाँहरूको क्रियाकलाप जुन जुन कुराहरू हो नि त
अनि कसरी समाधान खोज्ने त? जस्तो उहाँमाथि आरोप लाग्यो, यति ठुलो आरोप लागे पछाडि उहाँ स्वयं राजीनामा दिन तयार नहुने अनि गर्ने विकल्प के छ त अरू?
होइन, राजीनामा दिने कुरा के भन्छ अरे धेरै भित्तामै पुर्याएर पेलेसकेपछि कोही पनि हुँदैन। यस्तो गति सादा सरकार नैतिकता र संसदीय मर्यादा पालन नगर्नुपर्ने मान्छेहरूसँग यो प्रतिस्पर्धा गर्दा भिड्दाखेरि चाहिँ अनि प्रधान न्यायाधीशले मात्रै नैतिकता देखाउनु पर्ने कुरा रहन्छ र रहँदैन थियो त।
ए नैतिकता देखाउनु पर्ने अरू पात्रहरू पनि हुनुहुन्छ त्यहाँ।
हुन्छन्। त्यो त नैतिकताको मूल्याङ्कन चाहिँ एउटा चाहिँ मापदण्ड जुन कायम हुन्छ नि, एउटा स्ट्यान्डर्डभन्दा क्रस गरिसकेपछि अनि त्यो चाहिँ बाध्यता नहुँदो रहेछ। अहिले चाहिँ मलाई लाग्छ त्यो त उहाँको व्यक्तिगत कुराहरू हो, तर त्यो प्रधान न्यायाधीश जस्तो कुराहरूमा यी कुराहरू गलत भएको त्यो पुष्टि गरेको भए उहाँहरूले हाई साउन्डमा उहाँलाई बसेर कुरा गरेको भए मलाई लाग्छ राजीनामा दिन्थ्यो। परमादेश जारी गराउने उहाँहरू, मन्त्री दिन्छ भने लेनदेन गर्ने शेरबहादुरजी, अनि मन्त्री बनाउँदाखेरि चाहिँ जनताले विरोध गरेर चाहिँ हट्ने, अनि हटिसकेपछि अनि ती ती कुराहरू बहाना बनाएर चाहिँ फेरि उहाँहरूले महाभियोग लगाउने हुने कुरा त यो त आफै बोक्सी आफै झाँक्री जस्तो भएन र भने नि।
तर प्रधान न्यायाधीश पनि कहिले एमालेको चाहिँ खेमामा या चाहिँ यी प्रयोग हुनुभयो, कहिले काङ्ग्रेसको खेमामा प्रयोग हुनुभयो, जसले गर्दाखेरि उहाँ चाहिँ अहिले घर न घाटको हुनुभयो भन्छन् नि।
त्यसो त होइन, एउटा चाहिँ न्यायाधीशको कुर्सीमा बसिसकेपछि एउटा चाहिँ फैसला गर्नु पर्दाखेरि, निर्णय गर्नु पर्दाखेरि त स्वाभाविक रूपमा हुँदो रहेछ। यो चाहिँ जुन बीपी कोइरालाकै हामीले चाहिँ शत्रु भन्ने कथा पढ्ने हो भनेदेखि चाहिँ उहाँले त अलिकति चाहिँ कलात्मक रूपमा व्याख्या गर्नुभएको छ। निर्णय प्रक्रियामा पुग्दाखेरि हामी पनि कुर्सीमा बस्दाखेरि हामीले रातो पेन चलाउँदाखेरि त्यो हुँदो रहेछ। फैसला गर्नुपर्ने निर्णय गर्नु पर्दाखेरि निर्णय गरिन्छ, एउटा पक्षकोलाई चाहिँ निर्णय गर्नु पनि सही भएर अनि गलत मान्छेले पनि आफू गलतलाई चाहिँ सही ठानिरहेका हुन्छन्, अनि उनीहरू चिरिने भयो त अनि उहाँहरू चाहिँ बिच्किने कुराहरू हुँदो रहेछ। त्यस आधारमा चाहिँ एउटा पक्ष विपक्षी चाहिँ देखिन जाँदो रहेछ। मलाई लाग्छ
तपाईँ एउटा कुरा स्वीकार गर्नुहुन्छ, जस्तो राजनीतिक पार्टीहरूको सत्ता स्वार्थ पुरा गर्ने या एउटा पार्टीको राजनीतिक अभिष्ट पुरा गर्ने त्यो नाममा नेपालका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू प्रयोग भइरहनु भएको छ, होइन त?
यो त गलत नजिर पहिल्यैबाट थियो। नेपालको चाहिँ हाम्रो न्यायाधीशहरू नियुक्त गर्ने कुराहरूदेखि अब संसारभरि नै अमेरिकाको कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो हेगकै कुरा गर्ने हो भने हेग लान्छ भनेर त डराएर एमसी पास गरेर कुराहरू नि आइराखेको छ नि। सबै कुराहरूमा चाहिँ यो प्रधान न्यायाधीश जोसुकै चाहिँ नियुक्ति गर्ने हो भने त जनताबाट निर्वाचित भएर जाने त होइन। राजनीतिक रूपमा नियुक्त गर्दाखेरि जसले नियुक्त गर्दाखेरि चाहिँ नियुक्त गर्दाखेरि अनि व्यक्तिगत रूपमा चाहिँ स्वभाव फरक पर्न जाने, यो हिडन रूपमा देखिने नदेखिने मात्रै हो। मलाई लाग्छ यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जुन चाहिँ यो हाम्रो चाहिँ कार्यपालिका, विधायिका, न्यायपालिका भन्छ नि, यसको सन्तुलन कायम गर्नको लागि आदर्शको रूपमा सैद्धान्तिक रूपमा ठिक छ, तर व्यावहारिक रूपमा चाहिँ धेरै मुलुकहरूमा नि चुकिराखेको पाउँछ। त्यो बङ्गलादेश
तपाईँ राजनीतिक पार्टीबाट अलि माथिबाट हेर्दाखेरि चाहिँ नि, जस्तो प्रधान न्यायाधीश या नेपालका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू राजनीतिक पार्टीका नेता या चाहिँ पार्टीहरूले नियुक्ति गर्ने या त्यसैको माध्यमबाट चाहिँ नियुक्ति हुने, त्यसले गर्दाखेरि आफ्नै फेभरमा चाहिँ त्यही नियुक्ति भएकै पार्टीको फेभरमा कार्य या भनौँ त्यसको चाहिँ त्यतापट्टि मुद्दाहरू चाहिँ फैसला हुने, जसले गर्दाखेरि न्यायाधीश पनि बदनाम भए, अदालत पनि बदनाम भयो,
सही कुरा।
यो स्थिति त आएको हो नि।
यसमा चाहिँ हामी सबैले मान्नुपर्छ कि देखिने गरी परिणाम आइसकेपछि नमान्ने भन्ने कुरा हुँदैन। राजनीतिक नियुक्ति सन्दर्भमा जुन भागभन्डाबाट गर्ने कुराहरू छ नि, आस्थाको आधारमा गर्ने कुरा भाग लगाएर चाहिँ न्यायाधीश नियुक्ति गर्ने जुन सिस्टम बस्यो नि त्यही गलत हो भन्ने लाग्छ। यो गलत हो पनि। अनि न्यायाधीशहरूको चाहिँ चाँडो चाँडै यो पदावधि सकिने जुन कुराहरू हुन्छन् नि, यी कुराहरूले गर्दाखेरि स्थिरता नहुँदाखेरि त अलि लामो समय काम गर्न नपाउँदाखेरि अनि त्यसमा चाहिँ चलखेल हुने कुराहरू देखिया छ। अब न्यायाधीशहरूले पनि आफ्नो चाहिँ यो न्यायाधीश बन्नको लागि नै राजनीतिक पार्टीको दैलो चारेपछि ढोका कुर्न गएपछि त भन्ने कुराहरू त रहेन नि। अहिले चाहिँ न्यायको सन्दर्भमा अहिले दुःखका साथ भन्नुपर्छ, धेरैजसो अधिकांश न्यायहरू न्याय पाउन जाने होइन कि न्याय किन्न जाने भन्ने कुराहरू त स्थापित हुन लागिरहेछ। यो त धेरै डरलाग्दो र गलत कुरा छ।
ए न्याय किन्न जाने अवस्था छ यति बेला, होइन त? जोसँग पैसा छ उसैको पक्षमा मुद्दा फैसला हुन्छ।
धेरै कुराहरू यसो देखिरहेछन्। यो परिणामहरू यो चाहिँ अहिले जस्तो चाहिँ एकदमै विडम्बना गरेर बलात्कारको कुराहरूको जस्तो चाहिँ अहिले चाहिँ एउटा जिल्ला अदालतमा अथवा चाहिँ उच्च अदालतमा चाहिँ 5-7 पटक चाहिँ पेशी सर्छ र भन्ने नि, यो चाहिँ नसर्नु पऱ्यो। यी कुराहरू हेर्दाखेरि पनि अलिकति घिनलाग्दो दिक्क लाग्ने कुराहरू छन्। अहिले चाहिँ
तपाईँकै पार्टीको नेकपा एमाले पनि यो विषयबाट त कहाँ मुक्त होला र? तपाईँकै पार्टीभित्र पनि त यो किसिमका चलखेल त भएकै होलान्।
होइन, पार्टीको रूपमा भन्ने हामीले समग्रमा कुरा गरेँ, न्यायालयको सम्बन्धमा कुरा गर्दाखेरि राजनीतिक रूपमा हुँदैन। न्याय भने त स्वतन्त्र हुनुपर्छ नि, हामीले ठानौँ।
तर बिगारे कसले भन्ने सवालमा प्रश्न गर्दाखेरि
सर्वथा त बिगारेको कुराहरूमा त अघि भने नि, यो भागबन्डाको रूपमा चाहिँ जुन न्यायाधीशहरू नियुक्त गर्ने रे यहाँ
त्यही त राजनीतिक पार्टी या नेताहरूले गर्नुभयो, त्यसमा नेकपा एमाले पनि अशुद्ध कहाँ छ भन्ने प्रश्न रह्यो नि।
होइन, सो भागबन्डाको रूपमा गइसकेपछि समग्रमा सबै गयो नि। यसमा चाहिँ राजनीतिक दलहरूको त्यो कुरा रह्यो भने मान्य चाहिँ न्यायाधीशहरू जो हुन जाने भने त लबिङ गर्न जाने, नेता दैलो चाल्ने कुराहरू छन्, यो पनि गलत भयो। यो सम्मिश्रणमा चाहिँ गलत भएर चाहिँ अहिले परिणामहरू गलत आइरहेछ। जुन चाहिँ न्याय सम्पादनको एउटा चाहिँ जनताले चाहिँ अनुभूत हुने गरी न्याय हुनुपर्ने ती कुराहरूमा चाहिँ अहिले कैफियतहरू देखाएका छन्। यी कुराहरू ठेकदारहरूको कुरा होस् या अरू कुराहरू होस् होइन, जति पनि यो अपराधीहरूको कुराहरू हेर्ने हो भने छ नि, यो रञ्जनकै कुराहरूको, यो डिआइजीको कुराहरूको चाहिँ जुन फैसलाहरू भएको छ नि, यो सामान्य रूपमा चाहिँ हाम्रो चाहिँ यो फौजदारी कानुनभन्दा जनताले पत्याउनै नसक्ने निर्णयहरू भएको छन्। यी कारणले गर्दाखेरि सिङ्गो प्रधान न्यायाधीश मात्रै होइन, सिङ्गो न्यायालय नै बदनाम हुने स्थिति देखिरहेको छ, बदनाम भइराखेको छ। अनि न्यायाधीशहरू बारले चाहिँ त्यत्रो तमासा हुन्छ र आन्दोलन गर्ने 2-4 महिना चाहिँ पार्टीले चाहिँ प्रभोग गरिदिने नसकेपछि ब्याक हुने
यो कुरा स्वीकार गर्नुहुन्छ है गर्नुहुन्न तपाईँ? जस्तो हामी राजनीतिक पार्टी या नेताहरूकै कारणले गर्दाखेरि आज न्यायालय बदनाम बन्यो भन्ने कुरा स्वीकार गर्नुहुन्छ हामी भन्नलाई?
होइन, समग्रमा सबैले स्वीकार गर्नुपर्छ। यो चाहिँ यो राजनीतिक अमुक नेता पार्टी मात्रै होइन कि समग्र नेपालको चाहिँ जुन सिस्टम र यो मनस्थिति छ नि, यो मानसिकताले नै यो गलत भएर परिणाम गलत भइरहेको छ भन्ने लाग्छ। एउटा पार्टी अथवा एउटा नेताको मात्रै र अथवा एउटाको मात्रै दोष होइन कि समग्रमै त्यस गलत छ।
अनि बाहिरी विशेषज्ञहरूले भनेअनुसार पैसाको आधारमा, पहुँचको आधारमा या शक्ति या कुनै एउटा सरकार या भनौँ एउटा शक्तिमा रहेको कुनै व्यक्तिको दबावका कारण भनौँ, त्योभन्दा बाहिर गएर न्यायालयबाट फैसला हुने अवस्था अहिले छैन भनेर चाहिँ आरोप लाउने गरेका छन्। यो चाहिँ सत्य हो होइन त?
त्यसलाई चाहिँ म यस्तैमा सत्यता छ भने म मान्छु।
अब विषय अलिकति अगाडि बढौँ, नेकपा एमालेको बारेमा कुरा गरौँ। तपाईँहरूको पार्टी अब अहिले विभाजित भएको छ होइन? अब हिजो नेकपा छँदाखेरि एउटा शक्तिशाली पार्टी, देशको लगभग बहुमत ल्याएको तपाईँहरूको पार्टी सत्तामा थियो। अब स्थानीय तहको निर्वाचन अगाडि बढ्दै गर्दाखेरि नि हिजोको नेकपा नि रहेन, एमाले नै विभाजित भयो, अहिले एमाले सिङ्गल अगाडि बढ्ने भनिरहेको छ। तपाईँहरूलाई स्थानीय तहको निर्वाचनमा अगाडि बढ्नु, सिङ्गल अगाडि बढ्नु भनेको त फलमको चिउरा चबाउनु सरह हुनेछ भनेर भनेका छन् नि, त्यस्तै हुने अवस्था छ।
त्यो भन्नेहरूले त भन्दा भइहाल्यो, यो फलामको चिउरा हुन्छ, यो त सामान्य चिउरा हो, हामी चपाउँछौँ भन्ने नै लाग्छ। यसमा चाहिँ सहज रूपमा किन भन्दाखेरि पार्टी नेकपाबाट नेकपा एमाले भयो, एमालेबाट चाहिँ हाम्रो समाजवादी चोटिएर गयो भन्दाखेरि यी कुराहरूमा चाहिँ राजनीतिक नाम र नेताहरू चोटिएर गएको देखिया छ, तर जनाधारमा हेर्न जाने खासै फरक पाएको देखिँदैन। तपाईँहरूले चाहिँ हामीले विश्लेषण गर्दा इमान्दारीको विश्लेषण गर्दा माधव नेपालजी जानुभयो अथवा झलनाथजी जानुभयो, अरू जानुभएको कुराहरू चाहिँ हामी हिसाब किताब गर्छौँ। अनि चाहिँ यता चाहिँ नेकपा एमालेको चाहिँ विरासतलाई थामेर बसेको चाहिँ हाम्रो चाहिँ बादलजीहरू, टोपबहादुर रायमाझीजीहरू, अनि हाम्रो चाहिँ लेखराज भट्टजीहरू अनि प्रभु शाहहरूलाई चाहिँ गणना नगर्ने।
ए त्यो
यसो गर्दाखेरि चाहिँ नि नेकपा एमालेको जुन रूपमा नेताहरूको छ नि, नेताहरूको पनि हिसाब किताब गर्दाखेरि लगभग बराबरी जस्तो त्यही आंशिक रूपमा देखिएको छ। तर ग्रासरुटमा जनताको तहमा जाने भने चाहिँ त्यसको असर कार्यकर्ताको तहमा चाहिँ थोरै देखियो, तर त्यो पनि 5-10% हाराहारीमा सबैतिर मूल्याङ्कन गर्दाखेरि नेताहरू त टाउकै टाउको गयो भने कार्यकर्ताहरू त गएको छैन नि। कार्यकर्ता नगएको मात्रै जनताको ग्रासरुट लेभलमा हेर्न जाने भने लेटेस्ट घटना हेर्नु नि, हिजो दोलखाको चाहिँ त्यो सैलुङ डाँडामा त्यत्रो डाँडा 6000 फिटमाथि चाहिँ हिजोको भिड देख्नु भएन, अनि अस्तिको चाहिँ चितवनको देख्नु भएन, अहिले चाहिँ हिजोको पोखराको देख्नु भएन। यी कुरा
त्यो भिडमा सबै सत्य कहाँ हुन्छ त? मान्छे कोही हेर्न पनि आउलान्, कोही के होला।
होइन, भिड होइन, यो मतदाताहरू त उहाँहरू नै हो नि त। मतदाताहरू जुन चाहिँ केपी ओलीजीको क्रेज छ नि, केपी ओलीजीको यो देश बनाउने उहाँले नै हो भन्ने चाहिँ जनताले अहिले विश्वास गरिराख्नु भएको छ। यसको आधारमा मैले भन्न खोजेको नै जनाधारहरूमा चाहिँ खलबलिएको छैन।
फेरि अब निर्वाचनमा जाने तपाईँहरूको एजेन्डाको कुरा गर्दाखेरि हिजो तपाईँहरू चुनावमा जाने एजेन्डा बलिया थियो नि, हामी स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर एकपटक हामीलाई मौका दिनुहोस् न, हामी गरेर देखाउँछौँ भनेर तपाईँहरूले निकै जनतालाई मन पगाल्ने किसिमका नारा पनि दिनुभयो। तर तपाईँहरूको त्यो नारा पुरा हुन नपाउँदै 3.5 वर्षमा ती सबै तितर बितर यति बेला कहाँ कहाँ पुगिसक्नुभयो। अब तपाईँहरूलाई स्थिरता दिन नसकेको, जुन हिजोको एजेन्डा पुरा गर्न नसकेको, पार्टी फुटाएको, अब अर्को पार्टीले त भन्छ संविधान मास्ने काम गरेको, संसद दुई पटक विघटन गरेको जस्ता आरोपहरू लागे। एजेन्डा के छन् त अरू?
त्यही त, यी आरोपहरू जुन लगाएको छन्, यी आरोपहरू उहाँहरूले जुन लगाउनु भएको छ आफै खण्डित पनि गरिराख्नु भएको छ। पछाडिबाट जाने भने चाहिँ संसद विघटन गरेको चाहिँ यो प्रतिगमन जनताको बिचमा जाने प्रतिगमन हुन्छ, अथवा केपी ओलीले विघटनको कुरा गर्दाखेरि मात्रै प्रतिगमन हुने कि प्रचण्डले चाहिँ विघटनको चाहिँ यो जाउँ भन्दाखेरि त्यो प्रतिगमन हुन्छ। यी कुराहरू अहिले चाहिँ स्थिरताको कुरा छ नि, स्थिरताको कुरामा चाहिँ हामीले चाहिँ झन् भन्न सक्ने भयो। त्यस बेला चाहिँ गठबन्धन गरेर चाहिँ हामीले जाँदाखेरि चाहिँ दुईवटा पार्टीलाई चाहिँ सँगै राखेर जाँदाखेरि चाहिँ एकीकरण नगरिकन जाँदाखेरि र ग्रासरुट लेभलसम्म चाहिँ हामी घुलमिल नभइकन चाहिँ मतको आधारमा चाहिँ हामीले चाहिँ यो गठबन्धन गर्दाखेरि यो चाहिँ परिणाम भोग्नु परियो भन्ने कुराहरू चाहिँ हामी भन्छौँ। तर अहिले चाहिँ नेकपा एमाले यस्ता प्रविधिहरू सबैलाई चाहिँ खोलामा बगाएर अथवा चाहिँ किनारो लगाएर आएका छौँ, अब चाहिँ हुँदैन भन्ने चाहिँ हामी प्रतिबद्धताका साथ उहाँहरूको समस्या हामी प्रष्ट रूपमा विश्लेषण राख्छौँ। अहिले त फेरि गर्नुहुन्छ नि, अहिले त भनियो नि गठबन्धनको रूपमा चाहिँ बहुमत दिएकोहरूले गरेको छैन। नेपाली काङ्ग्रेसको अस्ति चाहिँ हाम्रो चाहिँ विश्वप्रकाशजीको मैले भाषण सुनेको थिएँ, गगनजीको सुन्दाखेरि के भन्छ भने यी कम्युनिस्टहरूलाई बहुमत दिएको थियो, तपाईँहरूले गर्न सक्नु भएन, फेरि कम्युनिस्ट कान चढेर उहाँहरू जानुहुन्छ नि। त्यसो भन्दाखेरि त उहाँहरूले एजेन्डाको रूपमा हामी प्रष्ट एजेन्डाका छौँ, झन् क्लियर कट भएका छौँ। जनताले चाहिँ मूल्याङ्कन गर्नको लागि यो आधार र अवसर हुन्छ भन्ने मलाई लाग्छ।
सिधा विश्लेषण गर्दाखेरि चाहिँ अब 5 दलीय गठबन्धन एकापट्टि लागोस् या अरू जेसुकै होस्, तपाईँहरू स्थानीय एउटा जनताको विचार हेर्दाखेरि, तपाईँहरूको प्रति जनमतको आधार हेर्दाखेरि साँच्चै 5 दलीय गठबन्धन तपाईँहरू भिन्न सक्नुहुन्छ त?
यसलाई चाहिँ मैले त्यसरी भनौँ, अहिले त 5 दलीय गठबन्धन अब भन्न छोड्दा हुन्छ, 4वटा भइसक्यो नि त, एउटाले त राष्ट्रिय जनमोर्चा त बाहिर भइसक्यो नि।
राष्ट्रिय जनमोर्चा त
नेकपा एमालेसँग प्रतिस्पर्धा, नेकपा एमाले 1 हो भने अहिले 4वटा जुन बाँकी छ, 4 भनेको चाहिँ केपी कमरेडले पहिला भनेको चाहिँ यो 1.3 मात्रै हो।
भनेको
1.3 र 1 प्रतिस्पर्धालाई के गर्नु गाह्रो छैन। त्यस बेला 4 भने 1.4 हुन्थ्यो, ए 1.4 हो, 1.4 अथवा 1.3 र 1 प्रतिस्पर्धा गर्नलाई चाहिँ केही गाह्रो कुरा होइन। जनताको बिचमा हामी जानको लागि चाहिँ एक धक फुकाएर आरामसँग जान सकिन्छ र हामी राम्रो परिणाम ल्याउँछौँ।
जनताका विषय के भनेर जानुहुन्छ तपाईँहरू? जस्तो भनौँ न, उनीहरूले त भन्ने गरेको संविधान जोगायौँ, अहिलेको गणतन्त्र जोगायौँ, सङ्घीयता जोगायौँ, संसदलाई पूर्ण कार्यकाल हामीले बिताउने एउटा अवसर प्रदान गर्यौँ भनेर उहाँहरूले हाम्रा एजेन्डा यी छन् भन्नुहुन्छ उहाँहरू। तपाईँहरू चाहिँ के भनेर जानुहुन्छ स्थानीय अब निर्वाचनमा?
यी भन्छ, यी जुन भन्नुहुन्छ नि उहाँहरू जे जे भन्नुहुन्छ नि आफै खण्डित गरेर राख्नु भएको छ। हामीले जुन भनेको छौँ नि, हामीले त यो हाम्रो एजेन्डा भनेको चाहिँ यो समृद्ध नेपाल र सुखी नेपाली, यो नारा जनतामा यति गहिरोसँग छाप परेको छ कि यो चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ सामाजिक सुरक्षा भत्ता जस्तै यो चाहिँ छाप परेको छ। किनभने अहिले समृद्धिको कुरा कसैले गर्छन्? अहिले यो गठबन्धन 1.3 गठबन्धनले यो चाहिँ हाम्रो चाहिँ सुखी नेपालीको कहिले कुरा गर्दछन्? गर्दैन नि त। तर चाहिँ अहिले चाहिँ देश बनाउने भिजन भनेको चाहिँ केपी ओली मात्रै छ। उहाँ प्रतिपक्षमा हुनुहुन्छ, मलाई अचम्म लाग्छ उहाँको चाहिँ प्रस्तुति हेर्दाखेरि प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा न हरेक भाषणमा हरेक मन्तव्यमा चाहिँ उहाँको देश विकासकै कुरा आउँछ। जुन चाहिँ सत्तापक्षमा छन्, देश विकास बागडोर सम्हालेर बसेका छन्, यो उहाँहरू चाहिँ गाली गलौजमा मात्रै छन्। केपी कमरेडको चाहिँ जुनसुकै भाषण हेर्दा समृद्ध नेपाललाई समृद्धि किन बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, नेपाल गरिब हुनै हुँदैन भन्ने कुराहरू चाहिँ सधैँ व्याख्या रहन्छन्। जनताले चाहिँ पत्याएको पनि छन्, गरेका पनि छन्। अहिले विकास निर्माण भएका कुराहरूको सन्दर्भमा
जनताले फेरि कसरी पत्याउने त भन्नुहोस् न? जनताले पत्याउने आधारै देखिँदैन फेरि।
आधारै देखिँदैन त। आधार त हामीले अलिकति चाहिँ यो प्रष्टसँग चाहिँ चस्माको धुलोहरू तकटेकाएर फुचेर हेर्दाखेरि चाहिँ देखिन्छ। जनताले त चस्मा लाउँदैन, उहाँहरू त प्रष्ट रूपमा देखिनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ भूकम्पछिको पुनर्निर्माण, अहिले चाहिँ सुरुङ मार्गको देशलाई सुरुङ मार्गमा प्रवेश गराउने कुराहरू भयो, समृद्ध विकास गर्नको लागि चाहिँ समग्र अवधारणा भयो। सडक गाउँ गाउँमा हेरेर जाँदाखेरि त विकासको अवधारणा जुन आएको छ र कामहरू भएको छ नि, ती कुराहरू नै हामीले देखाउनु त भनेका कुरा होइन, गरेका कुराहरू मात्रै जनताको देखाउँदा पुग्छ।
नेकपाले गरेको 3.5 वर्षको चाहिँ कार्य या सरकारले गरेका कार्य, हामीले अहिलेको 6-7 महिनामा गरेको कार्य हामीले धेरै माथि गरिसक्यौँ भन्छ नि त अहिले गठबन्धनको सरकारका नेताहरू।
त्यो भन्दा त पाइयो नि, तथ्याङ्कले देखाउँदा हुन्छ नि कति किलोमिटर बाटो पिच गर्नुभयो, कुन एउटा सुरुङको चाहिँ नागढुङ्गा सुरुङ कति मिटर थपियो, यी कुराहरू भन्दा हुन्छ। कतिवटा धराहरू थपिए, कतिवटा पुरानो पोखरीहरू बनाए, भूकम्पले ठडेका संरचनाहरू कुन कुन बनाइयो, अहिले एउटा शिलान्यास गरेर अहिले चाहिँ एउटा बनाएको मात्र देखाउनुहोस् न, छैन। अहिले त हामी जुन जिल्लामा जान्छौँ, अहिले त प्रतिस्पर्धा हुने चाहिँ निर्वाचन क्षेत्रमा, स्थानीय तहमा भने पालिका स्तरमा, हरेक पालिका स्तरमा जाँदा यो पालिकामा चाहिँ हामीले यो गरेका छौँ भनेर देखाउने ठाउँ छ। 753 पालिकामा यो गराउने ठाउँ छ, 77 जिल्लामा गर्ने छ, 7वटै प्रदेशमा हामीले चाहिँ राष्ट्रिय महत्त्व यी गऱ्यौँ भनेर देखाएका कामहरू मात्रै देखाउँदा हुन्छन्। अहिले चाहिँ यो गौतम बुद्ध विमानस्थलको उद्घाटन गरिरहेको छ, जनकपुर जयनगर रेलको कुराहरू गर्छन्, पानी जहाजको कुराहरू गर्छन्। अहिले कुराहरू जुन छ नि यी कुराहरू त होइन, मान्छेहरू उडाउँछन्, यही त जनताले यही त मजा आइरहेछ, नेताहरू उडाइरहेछ, जनताले पत्याइरहेछ।
त्यसलाई त मान्छेले उडाइरहेका छन् अझै पनि,
पूर्व
जोक्स जस्तो बनाइरहेको छ अहिले विषयलाई त।
जोक जस्तो बनाउँछन्, अहिले जोक जस्तो भनिरहेछ नि, घोषणापत्र छापेर आउँदा हेर्नुहोस् न, ती सबै कुराहरू उहाँले राखेका हुन्छ, त्यो फोटो राखेका हुन्छ। अनि त्यो जोक जस्तो गर्ने त्यही राख्ने, त्यो पानी जहाजको कुरा र हाम्रो चाहिँ यो सुरुङ मार्गको कुरा चाहिँ अनि रेलको कुराहरू चाहिँ कसले गरेका थिए? केपी ओली कमरेडकै भिजन थियो त। त्यो 5 वर्ष अगाडि त उहाँहरूले चाहिँ जोक त्यस बेला नै जोक गर्थ्यो, तर घोषणापत्रमा त फोटो त रेलकै आयो नि त।
होइन, त्यो रेल त फेरि अहिले घुम्टो उडाएर राखेको छ, त्यो त बेहुली जस्तो बनाएर त्यो अहिले त्यो भित्रभित्रै मकिसक्यो, के भइसक्यो, ल्याएर सजाउने मात्रै काम भएको छ भनेर भन्छन्।
होइन, भएकोलाई अहिले कार्यान्वयन गर्ने कसले त?
ल्याएर मात्रै किन
केपी कमरेड गएर केपी ओली गएर चलाउन जाने हो त? चलाउन जानुपर्ने अहिलेको सत्तापक्षले होइन। यी कुराहरूले कर्मचारीको विवाद सिर्जना गरिदिएको छ, भएका कर्मचारी आफ्नो कार्यकर्ता भर्ती गर्नलाई अरू अरू विरोध गरेका छन्। त्यो अब आइसकेकोलाई त सञ्चालन गर्नलाई त ड्राई रन
त्यो सञ्चालन गर्ने आधार तयार नपारिकन तपाईँहरू एकताल रेल किन किनेको त्यसो भए?
होइन, सञ्चालन गर्ने आधार किन छैन र भन्ने नि।
त्यो ट्रेन चल्ने चाहिँदैन,
लिकहरू भनेपछि ड्राई रन गर्न मिल्ने, मान्छे बोकेर हिँड्न नमिल्ने हुन्छ र भन्ने चाहँदाखेरि
किन चलेन त्यो? अहिले रेलकै कुरा गर्दाखेरि किन चलेन त्यो?
त्यस बेला त अब 2 वर्षको कुरा गर्ने हो भने त हामी त 2 वर्षकोमा त 13 महिना त लकडाउनमै रह्यो नि त। यी कुराहरू हामीले हेर्ने कि नहेर्ने? यी कुराहरू लकडाउनको बेला हामी घरबाट चाहिँ निस्कन मिल्दैन, अनि चाहिँ रेल छोपेर राख्यो भनेर चाहिँ अनि उठाउने कुरा त हुँदैन नि त। आफ्नो गाडी त यहाँ यो नचलेर चाहिँ ब्याट्री फेर्नुपर्ने भएको छ, स्टार्ट नभएर एसिड फेर्नुपर्ने भएको छ भन्ने कुराहरू, अनि रेललाई छोपेर राख्यो भनेर उडाउने र आलोचना गर्ने हुन्छ र भने समय परिस्थिति पनि हेरौँ। अहिले त कोभिडको अहिले खुसी यो मत्थर भइसकेको छ एक हदमा भइसकेपछि अहिले ड्राई रन गर्न मिल्छ भने ड्राई रन गर्दाखेरि लिक पत्रहरू त सबै ठिक छ भन्ने छ नि त, अहिले मान्छे सार्न किन मिल्दैन त? यसको लागि त अरू अरूमा अध्यादेश ल्याउन मिल्छ, ऐन बनाउन मिल्छ भनेर चाहिँ रातारात अध्यादेश ल्याउने अनि रातमै फिर्ता लिन त मिल्छ भने चाहिँ रेल चलाउने चाहिँ इच्छा शक्ति भएको भए चाहिँ एउटा चाहिँ हामी कार्यविधि बनाएर चलाउन सक्दैन थियो। कार्यविधि अहिले चाहिँ नेकपा एमाले बनाउने हो, केपी ओलीजीले बनाउने हो, होइन त? जहाँ तहाँ गर्नुपर्ने गरेन।
तपाईँहरूकै त्यो अब 3.5 वर्ष कार्यकालभित्र पनि त रेल ल्याउनु भयो, तर रेल जसरी ल्याएर सञ्चालनमा आउनुपर्ने हो त्यो त भएन फेरि।
त्यही त, त्यसको लागि आधारहरू डकुमेन्ट ड्राफ्टहरू बनाएर सबै रेडी छ नि, अहिले पास गरेर गर्न चाहने भने सकिन्छ त। तर यो नचाहेर अहिले चाहिँ के भन्दाखेरि यसलाई चाहिँ प्रोपोगान्डा भनेर चाहिँ ड्राई रन चाहिँ गर्ने, अहिले चलाउन नमिल्ने भनेर चाहिँ जुन गरिरहेको छ, अहिले चलाउन चाहने भने त मलाई लाग्छ सहज रूपमा सक्छ, उहाँहरूको चाहिँ इच्छा शक्ति भएन।
पानी जहाज पनि त्यसै गरी उडाइदिए मान्छेहरूले, पानी जहाज पनि 2-4 दिन ल्याएर यसो त्यो के रिमोटवाला कुदाएर छोड्नुभयो भनेर सम्म भन्न भ्याए।
अनि पानी जहाज पनि अहिले हो, केपी ओलीजी गइसकेपछि यी सबै कुराहरू थाँतिर भने उहाँहरू उडाउँदै गरिरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ नारायणमा चाहिँ पानी जहाज कुदिराखेको छ, अरू कुराहरू चाहिँ पानी जहाजको लागि त हामीले चाहिँ अन्त त कुदाउन मिल्छ, यी भिजनै भएन। अनि चाहिँ हामी चाहिँ नेपाल भने अनि सेटेलाइटमा चाहिँ भू उपग्रह पठाएको भनेर जोक गर्ने त, भू उपग्रह त पठाएको छ नि, त्यस बेला भू उपग्रह त आवश्यक थियो नि त। यो चाहिँ भूगोल सेटेलाइटको लागि प्रत्येक देशको अधिकार हुन्छ, त्यहाँ स्पेस हुन्छ भने नि त्यत्रो वर्ष चलाकरले वास्ता गरेर त भू उपग्रह स्थापित गरिरहेको छ। भू उपग्रह नेपालले भू उपग्रह हाँस्ने हो र, तर गरियो त, गरेर छोडेको छौँ। यी कुराहरूलाई छ नि यो समृद्ध नेपाल बनाउनको लागि त्यो भिजन त हुनैपर्छ। यो भिजनै हो, भिजनको
त्यो भिजन तपाईँले कुरा गर्नु हो, भिजनको कुरा गर्दाखेरि चाहिँ अब माओवादी या समाजवादीको कुरा या अन्य पार्टीहरू या काङ्ग्रेसको कुरा गर्दाखेरि ती पार्टीहरूका नेताहरूसँग त छैन तपाईँहरूले भनि नै हाल्नुहुन्छ। तपाईँकै पार्टीभित्र नि केपी शर्मा ओलीको विकल्प या त्यस्तो भिजन भएको नयाँ नयाँ चाहिँ सपना देख्ने देखाउने अरू नेता छन् कि छैन?
किन नहुने भने अहिले त्यो केपी ओलीजीको अहिलेको जुन रूपमा उहाँले नेतृत्व गर्नुभएको छ, उहाँको विकल्प खोज्न आवश्यक छैन। अहिले चाहिँ केपी ओलीजी चाहिँ 10 वर्ष चाहिँ पार्टी अध्यक्ष भएको छैन, उहाँको विकल्प खोज्ने भन्ने प्रतिनिधि जन्मियादेखि भन्नु पर्ला। हेर त अहिले त लगभग चाहिँ 45-40 वर्ष भइसक्यो। माधव नेपालजी त एमालेमा रहँदा 19 वर्ष, अहिले फेरि अध्यक्षको मुहामा चाहिँ उता जानुभएको छ, अहिले पनि पदाधिकारीमा छ। शेरबहादुरजीको कुरा गर्ने गिरिजा प्रसाद कोइराला, सुशील कोइराला चाहिँ कार्यपाल पछि चाहिँ उहाँ नै हुनुहुन्छ। अनि त्यसमा चाहिँ अहिले चाहिँ लगभग चाहिँ 80 पुग्न लागिसक्यो, विकल्पको कुरा नगर्ने। अनि चाहिँ भर्खर 70 टेकेकोमा विकल्प खोज्नुपर्ने कुरा रहन्छ र अहिले आवश्यकता छैन। विकल्प त केपी ओलीजीले चाहिँ जुन रूपमा चाहिँ यो अभियानका साथ लागिरहन्छ, पार्टीलाई चाहिँ गोलबन्द गर्नुभएको छ, जनतालाई चाहिँ गोलबन्द गर्नुभएको छ, यसको आधारमा विकल्प खोज्न अहिले आवश्यक छैन। उहाँकै नेतृत्वमा चाहिँ समृद्ध नेपाल सुखी नेपाल बनाउने, अर्को निर्वाचनपछि चाहिँ सिंहदरबारको मूल गेटबाट गएर चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री भएर बाँकी सपनाहरू पुरा गर्ने भने अहिले त्यो अभियानमा छौँ।
आज नेकपा एमाले भित्र चाहिँ केपी शर्मा ओलीले जे भन्यो त्यसलाई रबर स्ट्याम्प जस्तो उहाँले उठ भने उठ, बस भने बस, त्यो स्थिति छ आज नेकपा एमालेमा। उहाँको नै एक छत्र छ, किनकि पार्टीभित्र सबै नेता कार्यकर्ताको विचार भावनाको प्रतिनिधित्व गर्नुपर्ने हो, तर त्यो छैन भन्छन् नि।
त्यो बाहिर बसेर हेर्नेहरूले त्यो भन्छन्, तर म आफै पनि केपी बासँग उहाँसँग चाहिँ हरेक कुराहरूमा इस्युमा लिएर जाँदा हामी बहस गर्छौँ, यी कुराहरू यसरी भने तर्कपूर्ण रूपमा राख्छौँ होइन
तर भेट्दा पनि केपी शर्मा ओलीलाई अध्यक्षज्यूलाई केपी बा नै भन्नुहुन्छ कि भन्नुहुन्छ?
भन्छौँ हामी, केपी बा नै भन्छौँ, म केपी बा नै भन्छु।
ए बा नै भन्नुहुन्छ।
यो बा भन्ने कुराहरू चाहिँ यो एउटा चाहिँ भित्रबाट आफ्नो आउनुपर्छ। अहिले चाहिँ सबैले चाहिँ केपी ओलीलाई केपी बा भने अब चाहिँ प्रचण्ड बा भन्नुपर्छ नि सुरु गरिरहेको छु, उता शेरबहादुर दाई भन्नु त पहिल्यैदेखि छ। यी कुराहरू चाहिँ जे कुरा पनि छ नि, एमाले गऱ्यो भने केपी ओलीले गऱ्यो भने विरोध हुने, अरूले गऱ्यो भने चाहिँ विरोध नहुने र हाई हाई हुने यो प्रवृत्ति छ नि। यो चाहिँ उहाँलाई बा भन्ने कुराहरू चाहिँ मैले धेरै देखेको छु।
ए बा चाहिँ वास्तवमा किन भनिएको?
बा एउटा भित्रबाट श्रद्धा र आस्था जुन आउँछ नि, यो श्रद्धा भावबाटै हो।
ए श्रद्धा भाव,
श्रद्धा भावबाट चाहिँ उहाँको जुन रूपमा काम गर्ने शैली छन्, अहिले चाहिँ 16-17 वर्षको जुन युवाहरू छन्, 18 वर्ष त्यस बेलाको चाहिँ 12 वर्ष भएको, अहिले चाहिँ 18 वर्ष मताधिकार राखेको छ नि, उहाँहरूको चाहिँ लगभग चाहिँ 80% चाहिँ केपी बा भन्छ। यो अनुसार चाहिँ भित्रबाट आस्था रूपमा उहाँले जुन त्याग गर्नुभएको छ, उहाँले जुन योगदान गर्नुभएको छ, अहिलेको चाहिँ उहाँको हेर्ने हो भने त अचम्म लाग्दो व्यक्तित्व छ होइन।
ए त्यो चाहिँ उहाँले गरेको कार्यको आधारमा, उहाँले गरेको योगदानका आधारमा, पार्टीप्रति गरेको उहाँको चाहिँ योगदानको आधारमा बा भनिएको।
जरुर निश्चितै रूपमा यसमा हेर्दाखेरि उहाँसँग प्रत्यक्ष
उहाँलाई अलिक मलाई रहस्य लागेको, उहाँलाई बा भन्न थालेको चाहिँ कति जति भयो? तपाईँहरूले भन्नुहुन्थ्यो भन्न चाहिँ होइन, धेरै कति जति भयो? पहिले तपाईँहरू बा भन्नुहुन्थ्यो कि पछाडि आएर चाहिँ उहाँलाई बा भनियो?
अहिले चाहिँ यो ट्रेन्ड आएको चाहिँ उहाँलाई चाहिँ अध्यक्ष रूपमा निर्वाचित गराइसकेपछि, निर्वाचित भइसकेपछि हो होइन, त्यस बेला चर्चा आएको।
ए भए पछाडि चाहिँ
अनि थोरैजना केही सीमित साथीहरूले त भन्नुहुन्थ्यो नै, बालकोटमा जुन आउटजाट हुन्छ नि, अहिले त अध्यक्ष भइसकेपछि धेरैको रहने नै भयो नि। बाको रूपमा उहाँको व्यवहारै यही रहन्छ, यति माया गरेर चाहिँ उहाँको व्यवहार गर्नुहुन्छ नि, अचम्म लाग्छ। उहाँको चाहिँ यो व्यक्तिगत रूपमा नजिक बसेर नै हेरेको छु। कलाको सन्दर्भमा, यो कलाको सन्दर्भमा जुन चाहिँ हामी अस्ति त एउटा थिमीको कार्यक्रममा उहाँ आफैको माटोको भाँडा बनाउनु भयो, प्रधानमन्त्रीजी धेरै हुनुहुन्छ नि, उहाँको कुमालेको त्यो चक्कर चलाएर माटोको भाँडा किन रहर जाग्यो त?
कलाप्रतिको सम्मान हो नि त। यो बाँसुरी बजाउँदाखेरि म आफै चाहिँ बाँसुरीको टोली लिएर गएर उहाँलाई सुनाएको छु, बाहिर सुन्दाखेरि चाहिँ अलिक डिस्टर्ब भयो, राम्रो भयो। यो म बाँसुरी होइन, बाँसुरी सुन्नको लागि चाहिँ मैले टोली लिएर गएको छु, उहाँले नै बजाउनुहुन्छ अलिअलि।
उहाँले बाँसुरी पनि बजाउनुहुन्छ? ए,
अनि त्यो भयो चाहिँ नाचहरू लिएर गएको छु। साहित्यको कुराहरू भन्दा यो कला साहित्यको कुरा छ नि, साहित्यको त उहाँ आफै कविता लेख्नुहुन्छ, कविता लेखेर भन्नुहुन्छ, कविता सुनाउँदाखेरि त 4 घन्टासम्म मन्त्रमुग्ध भएर आफै आरामसँग सुन्नुहुन्छ। यो परम्पराको नाचको कुरा, इतिहासको कुराहरू, यो
यो बाको कुरामा अन्तिम मैले प्रश्न एउटा गरेँ तपाईँलाई। जस्तो नेपालमा अन्य पार्टीभित्र, तपाईँकै पार्टीभित्र, अन्य पार्टीभित्र चाहिँ बा भन्न लायक नेता छन् कि छैनन् तपाईँहरूको परिभाषा अनुसार? मैले कार्यको आधारमा भने त भन्नुभयो।
कार्यको सन्दर्भमा अहिले छैन भन्नु पर्ला। यसमा चाहिँ हामी यो प्रश्न छौँ। अहिले उहाँले जुन गरिराख्नु भएको छ, अहिले उहाँ चाहिँ हाम्रो चाहिँ श्रद्धेय नेता हुनुहुन्छ, श्रद्धेय अध्यक्ष हुनुहुन्छ। अनि उहाँले जुन रूपमा चलाएर राख्नु भएको छ, अर्को 4 वर्षपछि 5 वर्ष उहाँले जुन हस्तान्तरण गर्नुहुन्छ, त्यस बेलाबाट चाहिँ वैकल्पिक रूपमा स्थापित हुने नेतृत्व रहनुभयो भने उहाँहरूको चाहिँ जनताको बिचमा कार्य गर्ने त्यो छाप रह्यो भने उहाँहरूले चाहिँ बा भन्ने अथवा त्यो अवसर पाउला, नभए चाहिँ त्यसो नहोला भन्ने लाग्छ। यो चाहिँ हस्तान्तरण भएर अथवा पुस्तान्तरण भएर जाने यो आग्रह र यो सम्मान चाहिँ होइन भन्ने मलाई लाग्छ।
हस्, अब अर्को विषय अलिकति मैले उठाउँदाखेरि तपाईँहरूले स्थानीय तहको निर्वाचनकै कुरा गर्दाखेरि अब अन्य पार्टीहरू एकजुट भए नि खासै फरक पर्दैन त भनिहाल्नुभयो अघि नै। यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले अहिले साना दलहरूसँग, विप्लवको नेकपासँग या चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग, राप्रपासँग या अन्य पार्टीहरूसँग चाहिँ समीकरण गर्ने छलफल चलाइरहेको छ भन्ने सुनिएको छ। तपाईँहरू चाहिँ अहिले साना दलहरूसँग एउटा समीकरणको लागि छलफल अगाडि बढाउँदै हुनुहुन्छ?
होइन, यो त सामान्य कुराहरू हो। हामी 74 सालकै निर्वाचन गर्ने काठमाडौँ महानगरकै हेर्नु न, मेयर हाम्रो विद्यासुन्दर शाक्य हुन्छ, उपमेयरको उम्मेदवार राप्रपाको थियो त होइन।
हजुर,
मध्यपुर थिमीको कुरा भन्छ मेयर एमालेको थियो भने चाहिँ उपमेयर त नेमकिपाको थियो त। अनि जनकपुरमा जाने हो भने ती कुराहरू चाहिँ रहिराखेको छ अन्त अन्त पनि भने त्यस बेला पनि चाहिँ स्थानीय तहमा स्थानीय परिवेशको आधारमा, आवश्यकताको आधारमा समीकरण हुन्छ, अहिले पनि हुन्छ, त्यो गर्नु नै पर्छ।
पाँच नभनौँ चार, अघि हामीले भनेपछि चार दलीय गठबन्धन एकापट्टि लागेपछि तपाईँहरूले अलि भित्रभित्र कता कता डर उत्पन्न भएर अर्को साना दलहरू खोज्न लाग्नुभयो कि भन्ने आरोप।
होइन, त्यसो होइन। त्यसो पहिला पनि त अब भरतपुरमा हेर्ने हो भने त्यस बेला सङ्लो माओवादी र कङ्ग्रेस त मिलेरै चुनाव लड्या हो नि त। देवी गेवालीजीसँग कति कति भोट चपाएर चाहिँ फेरि रिइलेक्सन गर्नु परेको स्थिति थियो भन्ने कुराहरू त्यस बेला पनि थियो भने अहिलेको पनि त स्थिति धेरै राम्रो भएको छ। केपी बाबाले चाहिँ जुन रूपमा चाहिँ उहाँले चाहिँ सरकार चलाउनु भयो र कामहरू गर्नुभयो, यो चाहिँ नेताहरूलाई चाहिँ औडा भएर अलि आलोचना गर्नको लागि त होला, ग्रासरुट लेभलमा चाहिँ जनताले अनुभूति गरिकन परिवर्तन आएको छ। त्यो परिवर्तनलाई चाहिँ हामी यसलाई चाहिँ क्यास गर्छौँ नि, उहाँहरूसँग अनुरोध गर्दाखेरि त्यसमा मलाई लाग्छ स्थानीय तहमा नि समस्या हुँदैन। प्रत्येक स्थानीय तहमा हेर्दाखेरि पनि छ नि, यो बाहिर चाहिँ नेताहरू ठुला ठुला टाउकाहरू चाहिँ अलिकति एकतिर हुँदाखेरि जुन भ्रम छ नि, तर ग्रासरुट लेभलमा जाँदाखेरि त्यो छैन भनेको। त्यसैले चाहिँ त्यो हामी आत्मविश्वासका साथ चाहिँ 1.3 दशमलवसँग चाहिँ हामी चाहिँ एउटै चाहिँ प्रतिस्पर्धा गर्छौँ भनेर चाहिँ एकदम आत्मविश्वासका साथ अगाडि बढिरहेको छौँ।
हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई नेपालजी, नमस्कार।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता मदन सुन्दर श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।